आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग लिने कि नलिने भनेर अहिले मुलुकमा तातो बहस भइरहेको छ। संसदमा विचाराधीन रहेको करिब 56 अर्ब रुपैयाँ बराबरको यो सहयोग लिँदा मुलुकमा राष्ट्रघात हुने तर्क एक पक्षले गरिरहेको छ भने अर्को पक्ष होइन, यो सहयोग लिएर विकास निर्माणको गतिलाई अगाडि बढाउनु पर्ने दाबी गरिरहेको छ। आज मैले यही विषयमा केन्द्रित रहेर आखिर एमसीसी के हो त भन्ने विषयमा छलफल केन्द्रित गरेको छु र हामीसँग हुनुहुन्छ यस विषयमा तर्क र वितर्क गरिरहनुभएका राजनीतिक विश्लेषकद्वय गुरुप्रसाद भट्टराई र आरसी नेउपानेज्यू। स्वागत छ यहाँहरू दुवैजनालाई। के हो त यो के छ यसमा?
होइन, यसमा विशुद्ध एउटा के भने विशुद्ध सहयोग रकम चाहिँ हो अमेरिकाको, होइन। उनीहरूको चाहिँ अब यसको ब्याकग्राउन्डै हेर्ने हो भने अब यो 2001 उनीहरूको यो ट्विन टावर आक्रमणपछि यसको ब्याकग्राउन्ड बनाएको छ यो एमसीसीको गठन चाहिँ, होइन। ट्विन टावर आक्रमण 2001मा भएपछि उनीहरूले चाहिँ के अमेरिकनहरूको एउटा चाहिँ रिथिङ्क उनीहरूले के गर्न चाहे सुरक्षामा भन्दाखेरि जस्तो उनीहरूसँग अब संसारको सबभन्दा ठुलो सैनिक बल पनि छ, होइन, अरू आणविक हात हतियार सारा चिज छँदैछ। त्यति हुँदा हुँदै पनि आखिरी उनीहरू प्रतिकार गर्न सक्ने जस्तोसुकै अब आतङ्कवादलाई प्रतिकार गर्न सक्ने तागत भएको मुलुक, त्यस्तो मुलुक पनि अब तपाईँको चाहिँ उनका हात हतियार त्यो बेला काम लागेनन्। त्यहीँ अमेरिकामा गएर अमेरिकामै अध्ययन गरेर पाइलटिङ अध्ययन गरेर अनि अमेरिकाकै जहाज चढेर अनि लिएर गएर ट्विन टावरमा डङ्गा ठोकिदिएर 3000 मान्छे मरे, होइन। भनिसकेपछि उनीहरूले के रिथिङ्क गर्न उनीहरू बाध्य भयो त भन्दाखेरि सैनिक समाधान मात्रैले, हतियारले मात्रैले यो संसारको चाहिँ आतङ्कवादसँग लड्न सकिँदैन भन्ने उनीहरूको एउटा त्यो खालको चाहिँ विश्लेषण रह्यो। त्यो विश्लेषण रहेपछि अनि यसलाई के गर्ने त भनेर भन्दाखेरि उनीहरूले चाहिँ अब यसका रुट कजतिर जानुपर्छ भन्ने उनीहरूको चाहिँ के हो त, यो आतङ्कवादको रुट कज के हुन्छ त भनेर भन्दाखेरि अब गरिबी चाहिँ हुने रहेछ, अशिक्षा हुने रहेछ, त्यो सामाजिक विभेद हुने रहेछ, अलोकतान्त्रिक शासन प्रणाली हुने रहेछ, होइन। यी तमाम विषयहरू अब मानवाधिकारका गम्भीर उल्लङ्घनका विषयहरू हुने रहेछन्। अनि मान्छे चाहिँ अब खानै लाउनै पाएको छैन, होइन, अब मुलुक चाहिँ गरिब त्यान्नम गरिब भएको छ, त्यस्तो देशको जनता त त्यसै पनि बन्दुक समाउन तयार हुने, होइन। त्यस कारणले त्यस्ता मुलुकहरू जसले चाहिँ यो आफूलाई चाहिँ माथि उठाउन चाहन्छन्, प्रयास गरिराखेका छन्, तिनलाई चाहिँ कमसेकम माथि तान्नुपर्छ भन्ने एउटा विश्लेषणको हिसाबले चाहिँ अब यो गैर डिपार्टमेन्टल बजेट एकैचोटि चाहिँ के भने सरकारले नै, जस्तो अब युएसएआइडी जस्ता त्यस्ता डिपार्टमेन्टल बजेट के अरे सहयोग पनि छन् उनीहरूका, तर डिपार्टमेन्टल सहयोग दिँदाखेरि उनीहरूले आफ्ना ढङ्गले चाहिँ योजना बनाउने र अनि ठ्याक्कै चाहिँ त के भने आउटपुट एक्ज्याक्टली के हो त एउटा लिमिटेड समयमा, होइन, चाहिँ त्यसको आउटपुट के हो त त्यो भन्ने कुरा हेर्दाखेरि त्यस्तो नदेखिने भएको भएर उनीहरूले के भने सिधै चाहिँ अमेरिकी कङ्ग्रेसले पास गरेर चाहिँ अनि त्यस्ता खालका सहयोगहरू स्याङ्सन गर्नुपर्छ भन्ने एउटा।
भनेपछि अमेरिकाले चाहिँ यो विश्वमा आफ्नो प्रभुत्वलाई स्वीकार गर्ने बनाउन अथवा साम्राज्यलाई विस्तार गर्नलाई यो गुलियो चटाउने नीति अन्तर्गत यो आयो।
होइन, म आउँदैछु, म त्यो विषयमा आउँदैछु।
यसरी बुझौँ अब।
विकसित मुलुकहरूलाई अविकसित मुलुकहरूले भनेको के हो त भनेर भन्दाखेरि चाहिँ अब तिमीहरूले चाहिँ विकास गर्यो, उन्नति गर्यो, प्रगति गर्यो, होइन, त्यो उन्नति प्रगतिमा यो संसारको चाहिँ रिसोर्सेसहरू प्रयोग भएको छ, हामी गरिब मुलुकहरूको रिसोर्सेस पनि प्रयोग भएको छ, हाम्रो ब्रेन पनि त्यहाँ प्रयोग भएको छ, होइन, उनीहरूले हाम्रा ब्रेन पनि राम्रा ब्रेनहरू पनि लिएर गएका छन्, हाम्रा रिसोर्सेसहरू पनि उनीहरूले चाहिँ लगेर चाहिँ एक्सप्लोइट गरेका छन्, होइन। ती रिसोर्सेस त्यसपछि अझ उनीहरूले चाहिँ के भने यो सिङ्गो चाहिँ ग्लोबमा चाहिँ वातावरणको चाहिँ विनाशमा उनीहरूको ठुलो भूमिका छ, जसको चाहिँ हामी आफू भिक्टिम भइरहेछौँ, जुन चाहिँ हामी कारक होइनौँ, होइन, त्यसको हामी भिक्टिम भइरहेका छौँ। भनेपछि तिमीहरूले चाहिँ हामीलाई विकास गर्नलाई तिमीहरूले सहयोग गर्नुपर्छ, यो तिमीहरूको मात्रै विषयको कुरा भएन भनेर चाहिँ अविकसित मुलुकहरूले राखिसकेपछि विकसित मुलुकहरूको चाहिँ के चाहिँ निष्कर्ष रह्यो त भनेर भन्दाखेरि कमसेकम 0.7%का दरले उनीहरूको चाहिँ जति अब डोमेस्टिक आम्दानी छ, होइन, 0.7%का दरले चाहिँ त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने भन्ने यही सहयोग अन्तर्गत चाहिँ अब जस्तो जापान अथवा बेलायत भनौँ, जर्मन भनौँ, अथवा चाहिँ अमेरिका भनौँ, यी मुलुकहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने। अमेरिकाले त अझै पनि त्यो 0.7% हिसाबले सहयोग गरेको देखिँदैन होइन, अरू मुलुकहरूले प्रयास गरिरहेछन् त्यो हिसाबले। अनि त्यस कारणले गर्दाखेरि यो दुइटै कारणले गर्दाखेरि के हो त भनेर भन्दाखेरि सहयोग आउने भन्ने विषय हो। अब अर्को रणनीतिक विषय हो कि होइन त, अब यो चाहिँ के भन्छ साम्राज्यवादी नीति हो कि होइन, अब एक छत्र चाहिँ संसारमा शासन गर्ने उनीहरूको चाहना हो कि भन्ने एउटा जुन खालको प्रश्न छ। अब यो अहिलेको जमानामा के भने कसै कुनै मुलुकलाई चाहिँ अब यो सिधै गएर डाइरेक्ट गएर शासन गर्ने भन्ने कुरा त हुँदैन होइन, त्यस्तो त सम्भव छैन। त्यस कारण तपाईँ अब अहिले तपाईँ शासन कति चाहिँ तपाईँ औपनिवेशिकवादमा भित्र चाहिँ तपाईँ पिल्सिनु भएको छ भने तपाईँ त्यसो भन्नुहुन्छ भने त तपाईँ IT र यो सेक्टरहरूमा तपाईँ हेर्नुभयो भने होइन, यो इन्फ्रास्ट्रक्चर त्यो त अमेरिकाको आफ्नो एकलौटी त छँदैछ त। तपाईँ त उसले सटडाउन गरे तपाईँ जहाज ग्राउन्डेड हुन्छ, तपाईँ ब्याङ्क वित्तीय संस्था सारा यो संसारको सबै कोल्याप्स हुने, तपाईँ त त्यसको त चपेटामा त हुँदै हुनुहुन्छ होइन, किन तपाईँले गर्न नसकेको कुरा भयो। अब अर्को कुरा के हो त भन्दाखेरि जस्तो बिआरआईलाई उनीहरूले के भनिराखेको छ भनेर भन्दाखेरि युरोप र अमेरिकनहरूले बिआरआईलाई के भनेको छ त, यो त के अरे चिनिया चाहिँ इन्डियन ओसनदेखि लिएर अब युरोप सबै चाहिँ हस्तक्षेप गरेर आफ्नो चाहिँ प्रभुत्व बढाउनलाई चाहिँ बिआरआई भन्ने कन्सेप्ट चाहिँ चिनले लिएर आयो भनेर उनीहरूले पनि भनिराखेको छ। हामी त्यो भित्र चाहिँ त्यो बिआरआईको के अरे हामी चाहिँ त्यो भित्र इन्भल्भ भइसकेका छौँ हामी होइन। त हामीले त त्यो ए यसरी भनेको छ नि त पश्चिमाहरूले अथवा यो अमेरिकनहरूले यस्तो भनेको छ, हामी चाहिँ त्यो विषयमा किन चासो दिएनौँ, किन बहस गरेनौँ भन्दाखेरि हामी त त्यो विषयमा त यो त हाम्रै हितको लागि भनेर हामीले हस्ताक्षर गऱ्यौँ। हेर्नुहोस्,
भनेपछि तपाईँको तर्कमा चाहिँ बिआरआई जसरी नेपालले स्वीकार गर्यो त्यसै गरी एमसीसी पनि स्वीकार गर्दा केही फरक पर्दैन भन्ने तपाईँको तर्क होइन?
होइन, अब तपाईँ हेर्नुहोस् है, अब तपाईँले हरेकचोटि जस्तो चिनिया सहयोग तपाईँ यहाँ किन आउँछ भनेर तपाईँ हेर्नुभयो भने तपाईँ नेपालका हरेक प्रधानमन्त्रीले चाहिँ भट्याउने के हो त भन्नुहोस् त, नेपाल एक चिन नीतिको निम्ति एक चिन नीतिमा चाहिँ सधैँभरि चाहिँ अडिग छ भनेको तपाईँ तिब्बतमा चाहिँ नेपाल हुँदै पेनेट्रेसन हुन दिन्न भनेको होइन। तपाईँ भारतलाई तपाईँ के भन्नुहुन्छ, नेपालको भूमि त चाहिँ भारतको चाहिँ उस भारत विरुद्ध चाहिँ प्रयोग हुन दिन्न भनेर हरेक प्रधानमन्त्रीले भट्टाएको भट्टाइ गर्नुपर्छ, जतिचोटि गयो उतिचोटि भट्याउनुपर्छ, उताबाट आए पनि भ्रमण भए पनि त्यही भट्याउने हो, यताबाट उता भ्रमण गरेर गए पनि त्यही भट्याउने हो भने तपाईँ उनीहरूको इन्ट्रेस्ट छैन। सुरक्षा भने के?
संसारभरि अमेरिकी असुरक्षित छ, त्यसकारण उसले सुरक्षित हुनलाई अपनाएको एउटा चाहिँ
सुरक्षा रणनीति त हुँदै हो त, त्यसो त चाइनाको होइन त, बिआरआई सुरक्षा रणनीति हुँदैन। हामीलाई सहयोग दिएको अस्ति 56 अरब रुपियाँ तपाईँ कर्लपा लिनुभयो, तपाईँ के त्यो टिका लाएर दिएको हो र? त्यो त तपाईँ यहाँ तिब्बतमा पेनेट्रेसन नहोस् भनेर दिएको होइन त्यो पैसा। तपाईँ भारतले त्यसै पैसा दिन्छ तपाईँको, यहाँबाट क्रस बोर्डरमा चाहिँ
अनि धेरैले चाहिँ के छ भने इन्डो पेसिफिकको अङ्ग हो, त्यसकारण चाहिँ
तपाईँ इन्डो पेसिफिक भने कहाँ छ, जसको बडी नै छैन त्यसको अङ्ग कसरी हुन्छ?
हाम्रो सार्वभौमिक सत्तामा खलल पुग्छ, हाम्रो सुरक्षा चाहिँ मा खलल पुग्छ भनेर जुन खालको तर्कहरू उठेर यो मुलुकमा एक खाल विवादित अवस्था छ, त्यो त मान्नुहुन्छ नि तपाईँ, होइन?
राइट, हो।
होइन भनेपछि त्यो सहयोग स्वीकार गर्दा एमसिसीका नाममा आएको 56 अर्ब रुपियाँ हामीले ल्याउँदा त्यहाँ अमेरिकी साम्राज्यवाद घोडा चढेर आउँदैन भन्ने तपाईँको कुरा हो?
यो तपाईँले क्यान्सल गर्नुभयो भने उसको नीति चेन्ज हुँदैन नि।
त हुँदैन, हाम्रो लागि उसले नीति चेन्ज गर्दैन।
यो यसमा हस्ताक्षर गरेको कारणले हामीलाई हस्तक्षेप हुन्छ, अमेरिकी हस्तक्षेप हुन्छ नेपालमा भनिरहेको छौँ हामी, हो कि होइन भन्नुहोस् त? त्यसो भयो भने यो डकुमेन्टमा त्यो हस्तक्षेप हुने कुरा कहाँ लेखिएको छ ल भन्नुहोस्?
सहयोग स्वीकार गर्ने बित्तिकै मुलुक चाहिँ मा हस्तक्षेप हुन्छ, विदेशी हस्तक्षेप आउँछ, अमेरिकी साम्राज्यवाद चाहिँ यहाँ चाहिँ जहाज चढेर सर्लगै चाहिँ झर्छ भन्ने ढङ्गको तर्क आइरहेछ।
यसो हो, अहिले आउँछ। अहिले नेपालको राष्ट्रिय राजनीति ध्रुवीकरणको प्रक्रियामा अगाडि बढिरहेको छ।
के छ तपाईँको तर्क?
जति बेला नेपालमा सन् 1816मा कीर्ति सङ्गोली सन्धि भयो, गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहालको हस्ताक्षरबाट राष्ट्र प्रमुखको अनुमति बिना कीर्ति सङ्गोली सन्धि मार्फत नेपालको एकतीय भूभाग जब इस्ट इन्डिया कम्पनीले हडपियो, त्यति बेलादेखि नै नेपालको राष्ट्रियताको बहसले प्राथमिकताका साथ अगाडि बढ्दै आएको अवस्था हो। चाहे त्यो 1816को सङ्गोली सन्धि भन्नुहोस्, चाहे 1950को शान्ति तथा मैत्री असमान सन्धि भन्नुहोस्, चाहे त्यो हातहतियार खरिद सन्धि भन्नुहोस्, चाहे गोर्खा भर्ती भन्नुहोस्, चाहे त्यो कोशी, गण्डकी, महाकाली, टनकपुर, शारदा आदि थुप्रै सन्धि सम्झौताहरू राष्ट्रघातमा केन्द्रित भएर भरिएका छन्। नेपालका राजनीतिक दलका लोभी पापी नेताहरूलाई उनीहरूले किनेर भरिया बनाएर खेताला बनाएर नेपालको राष्ट्रियता हिजैदेखि सङ्कटमा पर्दै आएको अवस्था हो।
भनेपछि एमसिसी
र अहिले पछिल्लो समय इस्ट इन्डिया कम्पनीको नयाँ संस्करण रूपमा मिलियन च्यालेन्ज कर्पोरेसन सहस्राब्दी चुनौती भन्ने आयो।
भनेपछि इस्ट इन्डिया कम्पनीले बेलायतलाई 200-300 वर्ष चाहिँ शासन गर्यो, त्यसै गरी नेपालमा शासन गर्न यो आउन लाग्यो भन्ने तपाईँको तर्क हो?
यो नयाँ संस्करण हो। सन् 2002 मार्च 14मा मिलियन त्यो एउटा एमसिसीको अवधारणा अगाडि आयो र त्यसलाई 3मा चाहिँ एक्ट बनाएर त्यसलाई अगाडि लाने कुरो भयो। र त्यही दुई मिलियन च्यालेन्ज कर्पोरेसन आउने बित्तिकै तत्कालीन राष्ट्रपतिले राष्ट्रिय सुरक्षा रणनीतिको सन्दर्भमा हेरफेर गरेका छन् र त्यो राष्ट्रिय सुरक्षा रणनीति 2002 को को पृष्ठ 21 र 22 मा एमसीसी को बारेमा, मिलियन च्यालेन्ज अकाउन्टको बारेमा त्यहाँ अवधारणा राखिएको छ।
त्यो त आइसक्यो अघि, त्यो आइसक्यो।
भनेपछि यो त अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिसँग सुरुदेखि नै, स्थापना कालदेखि नै छ
त्यो त उहाँले पनि भन्नुभयो। यसले मुलुकमा के कारण चाहिँ राष्ट्रघात हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहियो अब यहाँ त्यहाँनिर।
हो। यो अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गतै रहेको विषय हुनाले सन् 2017 को डिसेम्बरमा राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39 मा हेर्नुहोस्, मित्रलाई म हेर्न अनुरोध गर्छु, सबैले फर्काएर हेर्नुहोस्, वेबसाइट हेर्नुहोस्,
हेर्नुहोस् त एकपटक।
मैले पढाएको छ।
र त्यहाँ एमसीसी को बारेमा उल्लेख गरिएको छ र अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत सन् 2019 को स्वतन्त्र र खुला इन्डो पेसिफिक रणनीतिको पृष्ठहरूमा हेर्नुहोस् त, एमसीसी को बारेमा हाम्रो अमेरिकाको इन्डो पेसिफिक रणनीतिक पाटोको अभिन्न अङ्ग हो भनेर लेखिसकेपछि यो अमेरिकाको सुरक्षा रणनीतिभित्र छैन भन्ने विद्वान मित्रहरूले कुन आधारमा बोल्नुहुन्छ? ठिक छ, पक्षधरता लिनुहोस्, स्वतन्त्र व्यक्ति वैयक्तिक स्वतन्त्रताको कुरो छ, मैले तपाईँहरूलाई अन्यथा मान्दिनँ, तर मैले नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र स्वाभिमानको रक्षाको सवालमा एमसीसीले नेपालमा घात गर्छ भने त्यो राष्ट्रघात हुने एमसीसी किन स्वीकार गर्ने? विदेशी सहयोगले नेपाल समृद्ध भएको र सुखी नेपाली समृद्ध नेपाल भएको एउटा उदाहरण दिनुहोस्। त्यसले गर्दा म यो प्रश्नको यहाँ गर्न किन गइरहेको छु भन्दाखेरि ठिक छ, दाताहरूसँग हाम्रो सम्बन्ध विस्तार गर्नुपर्छ, उनीहरूले आफ्नो स्वार्थ हुन्छ, उनीहरूको पनि आफ्नो स्वार्थ हुन्छ, हाम्रो पनि लिनेको पनि आफ्नो स्वार्थ हुन्छ, तर राष्ट्रिय स्वार्थ मुख्य प्रधान हो नि त लिने कुराहरू। फ्रीमा पाइयो भने अलकत्रा पनि खाने
पछि तपाईँको दृष्टिकोणमा यो एमसीसी भन्ने राष्ट्रका हितमा छैन, लिनु हुँदैन, लिनै नहुने हो कि संशोधन गरेर लिनुपर्ने हो?
छैन। यसका प्रावधानहरू नभएरै डिबेट चल्यो, लिनै हुँदैन। यो इस्ट इन्डिया कम्पनीको नयाँ संस्करण हो। विकासको आवरणमा, पूर्वाधार विकासको आवरणमा नेपालमा घुसेर नेपालका राष्ट्रघाती काङ्ग्रेस पार्टीका दलाल नेताहरूलाई किनेर यो एमसीसी सम्झौता गरिएको छ। नेपाली काङ्ग्रेसले नेपालको राष्ट्रिय राजनीतिमा पटक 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 पटक, म एउटा उदाहरण दिन्छु, नेपाल कमको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीले एउटा राष्ट्रघात गरेको उदाहरण दिन सक्नुहुन्छ भने म आजै पार्टी छोड्छु।
तपाईँकै पार्टीका पनि त कतिपय नेता त पास गर्नुपर्छ भन्दैछन्, ती पनि राष्ट्रघाती भए।
हो, राष्ट्रघात त्यो त काङ्ग्रेस शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाले गरेकोमा साक्षी बसेका न हुन्थ्यो नि केही नेताहरू, सिंह पार्टी त गएको होइन नि, त्यो त जो बस्यो उसैले भोग्नुपर्छ।
महाकाली सन्धि त तपाईँहरूकै पार्टीले गरे कुनै दिन। साँची बस्नु पनि त सहभागिता भयो नि त। नेपालमा चाहिँ कसैले पश्चिमको हावा चाहिँ सुँघ्ने, कसैले उत्तरतिरबाट बहेको हावा चाहिँ मिठो लाग्ने, कसैलाई दक्षिणबाट आएको लु पनि एकदम चाहिँ चिसो लाग्ने प्रवृत्ति छ।
यो बेठिक हो, यो बेठिक हो।
कतै यो व्याख्या पनि त्यही प्रवृत्ति अन्तर्गत त भइरहेको छैन।
म स्पष्ट साथ भन्छु, इन्डियातिर ढल्केर चिन र युरोप अमेरिका विरोध गर्ने कुरा पनि गलत हो, चिनतिर ढल्केर भारत र अमेरिकाको युरोपको विरोध गर्ने कुरा पनि बेठिक हो।
तर एउटा कुरो नि, बिआरआई स्वीकार गर्न हुने, मलाई पनि एउटा क्लियर पारिदिनु, बिआरआई चाहिँ चिनको उत्तरतर्फको चाहिँ चिसो हावाबाट आएको बिआरआई चाहिँ हुने, पश्चिमबाट समुद्रबाट बहेको हावा चाहिँ किन स्वीकार गर्न हुने यो कुरा चाहिँ
हामीले छिमेकी चिन र भारत मैत्री यस्तो छैन। स्वाभाविक रूपमा हिन्द मैले इन्डो पेसिफिक भनेको कम्प्लिट रूपमा हामीले बुझ्न के छ, अमेरिकाको सैन्य रणनीति हो।
तपाईँ
त्यो सैन्य रणनीतिले विकासको आवरणमा नेपाललाई हेडक्वार्टर बनाउन चाहन्छ। त्यो नेपाललाई हेडक्वार्टर बनाउन चाहेको कुरा सन् 2019 को
भनेपछि यसको अर्थ यस्तो भयो, चिन कतिपयले के भन्छन् भने
4मा विदेश मन्त्रीले वक्तव्य जारी गरेर नेपाल सदस्य भएको भन्ने घोषणा गरिसकेपछि पुष्टि हुन्छ।
अमेरिका चिनलाई घेर्न चाहन्छ यो क्षेत्र मार्फत, त्यसलाई चाहिँ एउटा चाहिँ बेस चाहिँ नेपाललाई बनाउन खोज्यो भन्ने तपाईँको तर्क।
हो, त्यही भएरै त्यो सजिलो काङ्ग्रेसको सरकार पाला सजिलो हुने भन्दा यो 2010बाट भए पनि यो बाबुराम भट्टराई 2068मा प्रधानमन्त्री हुँदा, वर्षमान पूर्व अर्थमन्त्री हुँदाखेरि यसको एउटा थ्रेसोल्ड प्रक्रिया अगाडि बढेको र 2071मा सुशील कोइराला प्रधानमन्त्री, होइन सुशील कोइराला प्रधानमन्त्री र रामशरण महत अर्थमन्त्री हुँदाखेरि यो छनौटमा परेको भनेर चाहिँ छनौटमा पारेका छन्।
त्यति बेला तपाईँकै पार्टी सत्तामा थियो नि।
2072 सालमा यसको सम्भावित अध्ययनको बारेमा समझदारी भएको छ। 73-74 सालमा यसको अनुदान स्वीकृत गर्ने निर्णय भएको छ र 74 साल भदौ 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा उहाँ र एमसिसीको प्रतिनिधिको बिचमा यो समझदारी भएर अगाडि आइसकेपछि र संसदमा अनुमोदन गर्नुपर्ने नेपाल संविधान 2047 अनुसार यो चाहिँ नेपालको कानुनभन्दा माथि राखेर सम्झौता गरिएको कारणले गर्दाखेरि यसलाई संसद अनुमोदन गर्नुपर्ने प्रावधान समेत राखेर 2075 सालमा संसद नियम 2015 नियम 222 पारित गरेर यसको बारेमा प्रश्न उठाउन पाइने छैन भनेर यो राष्ट्रघाती संसदले संसदमा नियमावली समेत पास गरेको अवस्था छ। यो लुकाइएको छ। यस अर्थमा नेपालको राष्ट्रिय हित विरुद्ध छैन।
यो उहाँले एउटा गम्भीर कुरा उठाउनुभयो, यो देशको कानुनभन्दा 56 अर्ब रुपियाँ जम्मा 56 अर्ब है, जम्मा 56 अर्ब रुपियाँ ल्याउनलाई त्यो पनि आफूले 13 अर्ब रुपियाँ लगानी गरेर, आफूले 13 अर्ब रुपियाँ लगानी गरेर 56 अर्ब रुपियाँ ल्याउनलाई देशको कानुनभन्दा माथि राखेर यो आयोजना ल्याइयो।
इन्डो पेसिफिक भन्ने शरीर कहाँ छ, एउटा कुरो है। दोस्रो कुरो, यो 2003बाट एमसीसी सुरु भयो होइन होइन
त्यो त तपाईँको, म पनि खण्डन गरेँ यसमा, तपाईँलाई कोरिया, अमेरिकाले कोरिया, जापान लगायतका त्यो भियतनाम आदि इत्यादि मुलुकहरूको रणनीतिलाई हेर्ने हो भने त्यसलाई जोडेर यसमा हेरिन्छ, यो मैले बुझेसम्म होइन।
होइन, त्यही त अब त्यही भन्दैछु मैले। अब एमसीसी तपाईँको 2003मा सुरु भयो, अब तपाईँ इन्डो पेसिफिक तपाईँ 2017को कुरा गर्दै हुनुहुन्छ हो कि होइन? दोस्रो कुरा। तेस्रो कुरा के हो भने यो यस एमसिसीको फन्ड चाहिँ तपाईँको इन्डो पेसिफिकभन्दा बाहिरका मुलुकहरूमा किन लगानी हुन्छ? तपाईँ यसको अङ्ग हो भने त्यो मुलुकभन्दा बाहिर गएर लगानी गर्न मिल्छ? मिल्छ?
ए तपाईँको तर्कमा चाहिँ इन्डो पेसिफिक क्षेत्रभन्दा बाहिर पनि लगानी भएको छ।
किन भएको छैन? दर्जनौँ मुलुकहरू छन्।
अहिलेसम्म उसले 49 मुलुकमा यो लगानी गरेको भन्ने तथ्याङ्कहरू त
होइन, 47मा सम्पन्नै भइसकेको छ होइन, तपाईँको 49 बढी भइसकेको छ होइन, लगानी भन्दा पनि तपाईँको चाहिँ 47मा त सम्पन्नै भएको छ
मलाई भनिदिनुहोस्, यो अब अस्वीकार गर्नुको परिणामहरू के के हुन सक्छ?
होइन। अब यसलाई अस्वीकार किन गर्ने भन्ने कुरा मैले बुझेको छैन।
म विषयवस्तुमा प्रवेश गर्न चाहेँ।
जस्तो के भने अब यो चाहिँ साम्राज्यवाद आउँछ, यो डकुमेन्टभित्र कहाँ कसरी साम्राज्यवाद, तपाईँले हस्ताक्षर गरेको जम्मा जम्मी यति हो होइन, तपाईँले हस्ताक्षर गरेको डकुमेन्ट यो हो, यो डकुमेन्ट हस्ताक्षर नगर्दाखेरि अमेरिकाको नीति परिवर्तन हुने हो कि? यो डकुमेन्ट तपाईँले होइन, त्यसो हो भने यो डकुमेन्ट हस्ताक्षर गरेको कारणले समस्या सिर्जना भएको भने यो डकुमेन्टमा तपाईँको यहाँ नेपालमा सैनिक चाहिँ अमेरिकी सैनिक आउँछ भन्ने कुरा कहाँ लेखाएको छ?
त्यो त हुँदैन आइसक्यो होइन,
यहाँ त सैनिक, मिलिसिया, प्रहरी, तपाईँको सुरक्षा गार्ड समेतको खर्चमा 1 रुपियाँ पनि तपाईँ $1 पनि खर्च गर्न पाउनुहुन्न भनेर सम्झौतामा लेखाएको छ। तपाईँ यहाँ सेना आउँछ भने बिजुलीको तारबाट सेना आउने हो?
एउटा चीन घेर्ने भन्ने त छ नि त उसको।
तपाईँ चिन हेर्ने, तपाईँ चिनिया राजदूतलाई गएर तपाईँ सोध्नुभयो भने तपाईँ यो त एमसिसी नेपालले के गर्ने भनेर सोध्नुभयो भने यो नेपालको मामला हो, उहाँले हामीले किन टाउको, हामीले बोल्नुपर्ने विषय होइन भनेर भन्नुहुन्छ। अनि तपाईँ चाहिँ चिनको ठेक्का लिएर भन्नुभएको छ नेपालमा।
भनेपछि यो
तपाईँको हेर्नुहोस्, गत वर्षको म तपाईँलाई दृष्टान्त दिन्छु, एमसिसीमा सहभागी भएको तपाईँ चिन समेत सहभागी भएको म तपाईँलाई दृष्टान्त देखाइदिन्छु।
चीन आफै पनि एमसिसीमा इन्भल्भ छ अहिले,
एमसिसी होइन, तपाईँको इन्डो पेसिफिक रिजनमा उसले बसेर छलफल गरेको तपाईँलाई म हेर्नुहोस् यहाँ Indo Pacific maritime dialogue and exercise भन्ने यो हेडमा तपाईँको चाहिँ दिल्लीमा पोहोर साल हेर्नु, यहाँ यो के छ भने पेसिफिक रिजनल डायलग, तपाईँको इन्डो पेसिफिक रिजनल डायलग भने IPRD 2019 was held in New Delhi March this year, last year मार्चमा न्यू दिल्लीमा तपाईँको चाहिँ IPRD भन्ने चाहिँ यो तपाईँको इन्डो पेसिफिक मेरिटाइमको चाहिँ छलफल भएको छ। यहाँ
भनेपछि ऊ आफू पनि पर्यवेक्षकको रूपमा यसमा इन्भल्भ छ, यसरी बुझौँ होइन त?
तपाईँको हेर्नुहोस् कन्ट्रिज अफ इन्डो पेसिफिक हेर्नुहोस्, सुन्नुहोस् होइन, यहाँ सुन्नुहोस्, छलफल गरेको मुलुक हेर्नुहोस् यहाँ
होइन, यो कम्प्लिट रङ हो।
के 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 रङ के हो भन्नुहोस् त?
त्यसो होइन, म उहाँलाई के आग्रह गर्न चाहन्छु भने डकुमेन्टभन्दा बाहिर गएर, तथ्यभन्दा बाहिर गएर प्रोपेगन्डा हामीले नगरौँ। 2019 को नोभेम्बर 4 मा माइक पोम्पेले नै भन्नुभएको छ त एमसिसी इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो, नेपाल यसको सदस्य भयो भनेर लेखेको त अहिले वेबसाइट खोलेर हेर्नुहोस् त, हेर्नुहोस् अहिले विदेश मन्त्रालयको वेबसाइट हेर्नुहोस्, अमेरिकी रक्षा मन्त्रालयको वेबसाइट हेर्नुहोस्, राष्ट्रपतिको वेबसाइट हेर्नुहोस्, ती वेबसाइटमा त प्रष्ट लेखिएको छ त एमसिसी भनेको इन्डो पेसिफिक रणनीतिको अङ्ग हो। इन्डो पेसिफिक संसारभरि छैन, यो हिन्दू प्रशान्त र प्रशान्त महासागर क्षेत्रको स्ट्राटेजी हो। पहिला राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत राखे एमसिसीलाई, पछि 2017 पछि तपाईँको चाहिँ इन्डो पेसिफिकमा भारत र अमेरिकाको र अस्ट्रेलियाको सहमति भइसकेपछि इन्डो पेसिफिक अगाडि आयो नाम।
होइन, मैले बुझेँ, तपाईँले अघि पनि यो कुरा दोहोऱ्याउनु भयो, मलाई
होइन,
त्यसले
अहिले तपाईँसँग जान्न
यहाँ
गर्दा यो
खोजेको
सुन्नु न,
कम्प्लिट रूपमा इन्डो
कुरा चाहिँ
मैले के भन्छु भने
पेसिफिकको अङ्ग हो। जब सैन्य रणनीतिको अङ्ग हुन्छ भने अनि यहाँ सेना कसरी आउँदैन?
होइन, कसरी सेना आउँछ तपाईँले कहाँ लेखाएको छ तपाईँको
सेना आउँदैन भन्ने कुरो ल त्यसो भए अमेरिकी विदेश मन्त्रालयले एमसिसीमा अमेरिकाको सैन्य रणनीति होइन भन्ने पत्र देखाउनुहोस् न, त्यसो भए म मान्छु।
होइन, मलाई तपाईँले एउटा कुरा भनिदिनुहोस् न, 47वटा देश सम्पन्न भयो आयोजना होइन, तपाईँ
सम्पन्न भएको छैन, बन्द भएको छ।
47वटा देशमा सम्पन्न भएको छ, तपाईँ डाटा हेर्नुहोस्,
तपाईँको चाहिँ बन्द Albania, Armenia, Benin, Burkina Faso, Cameroon, Guinea, Peru, हरेक ठाउँमा यहाँ दर्जनौँ राष्ट्रमा यो खारेज भएको छ।
यो सब खारेजै भएको छैन। तपाईँले अब जबरजस्ती प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, कसैले पनि भन्दैन।
म प्रमाण दिन्छु तपाईँलाई, म प्रमाण बिना म बोल्दै बोल्दिनँ। म प्रमाण यहीँ छ, तपाईँलाई म प्रमाण दिनु पर्छ, म दिन्छु।
इभन यो दस्तावेजमा पनि यो छ नि हाम्रो चाहिँ झलनाथ खनालको दस्तावेजमा पनि तपाईँको दुईटा मुलुक र पछि एउटा श्रीलङ्का, त्यस तिनवटा मुलुकमा तपाईँको चाहिँ फिर्ता भएको भनेर यो झलनाथ खनाल अध्ययन यो समितिले पनि
ती राष्ट्रहरूले, ती राष्ट्र हेर्नुहोस्, त्यो होइन।
पार्टीले बनाएको छ झलनाथ परराष्ट्र मन्त्री र भीम रावलको समितिले।
त्यही कुरा लेखाएको छ तपाईँको। त्यसकारण
झलनाथजीलाई त अर्थ मन्त्रालयले आवश्यक डकुमेन्ट पनि अध्ययन गर्न दिएन।
उहाँले चाहिँ संशोधन होइन, संशोधन सहित पास हुनुपर्छ भन्ने सुझाव दिनुभएको छ उहाँले।
होइन, झलनाथ खनालको अर्थ मन्त्रालयको कुरा छोडिदिनु है, इन्डो पेसिफिकमा को को छ भनेर अर्थ मन्त्रालयलाई डकुमेन्ट किन पढ्नु पर्यो?
होइन होइन होइन, विस्तृत ठिक छ, ठिक छ दीपकजी, यो राष्ट्रिय हित विरुद्ध छ, नेपाली जनतालाई मान्य छैन।
इन्डो पेसिफिकमा को को छ भनेर अर्थ मन्त्रालयले डकुमेन्ट पढ्नुपर्छ र उहाँले यहाँ काहीँ काहीँ पाइनँ भनेर। यहाँ सुन्नुहोस्, रावलले के लेख्नु भएको छ भने यो इन्डो पेसिफिक भन्ने चाहिँ अब यो काहीँ त्यसको संस्थागत केही पनि भेटिएन, यहाँ इन्टरनेटमा अलिअलि खरखजाना भेट्यो अनि त्यो ल्याएर यहाँ टाँस्या छु भनेर उहाँले लेख्नु भएको छ।
किन भेटिन्न? यहाँ हेर्नुहोस् एमसिसी इन्डो पेसिफिकको अभिन्न अङ्ग हो भन्ने कुरा डकुमेन्ट अमेरिका विदेश मन्त्रालय र रक्षा मन्त्रालय लेखेका कुराहरू हेर्नुहोस्।
होइन, विदेश मन्त्रालय रक्षा, यहाँ सुन्नुहोस् न,
यहाँ हेर्नुहोस्, म प्रमाणसहित बोल्छु, हेर्नुहोस् के नेपाली जनता बेकुफ छन् अहिले?
होइन यहाँ सुन्नु
21औँ शताब्दीका दोस्रो दशकका जनता बेकुफ हुनुहुन्छ?
कुरा के हो भने नि, इन्डो पेसिफिक भन्ने त्यो कुनै एउटा त्यो पनि कागजको बाघ बनाएर अनि यो गाउँतिर सबै खेदिया छ हेर्नुहोस्, अनि मान्छे चाहिँ यो कागजको बाघ आयो भनेर मान्छे कुद्या कुदैछन् यहाँ।
त्यो होइन, त्यसो होइन,
अब यो तपाईँ के अरे तपाईँ लेखेको दस्तावेज, तपाईँले हस्ताक्षर गरेको दस्तावेज, तपाईँको डकुमेन्ट, यो डकुमेन्टको कारणले समस्या भयो भन्ने, अनि यो डकुमेन्टको चाहिँ कुरै नगर्ने तपाईँ, यो डकुमेन्टभन्दा बाहिर गएर तपाईँ चाहिँ अब यो चाहिँ त त्यसो हो भने तपाईँ घरबाट ढोकाबाट बाहिर ननिस्किनुहोस्, किनभने त्यहाँ ठेस लागेर लड्नुहुन्छ होइन, अलिक परतिर गएर अर्कोले छुरी हान्दैला तपाईँलाई।
डकुमेन्टमा छ, डकुमेन्ट ठिक छ।
अब यस्तो खालको व्याख्या गरेर अनि नेपाल त्यसो भए सटडाउन गर्नुहोस्, मुलुकलाई ताला चाबी लगाउनुहोस्, हामी विदेश सम्बन्ध हाम्रो सबै बन्द भयो भनेर भन्नुहोस्। अमेरिकी त्यहाँ त्यो उसमा नेपाल के अरे साउथ एसियामा सब दोस्रो ठुलो अमेरिकी दूतावास छ काठमाडौँमा, बुझ्नुभयो?
त्यो चार दिवारभित्र त्यहाँभित्र के के छलफल हुन्छ ल यत्रो यत्रो तपाईँको चाहिँ के भन्छ एउटा हस्ताक्षर गरेर एउटा आयोजना लिएर आएर उसलाई यहाँ सेना लिएर आउनुपर्ने है। तपाईँको त्यहाँ त 500 जना कर्मचारी भएको तपाईँको चाहिँ उसको त एम्बेसीभित्र छ।
भनेपछि उसले नेपालमा हस्तक्षेप गर्नु पर्यो अथवा गर्नु पर्यो, यो आयोजना मार्फतै आइरहनु जरुरी छैन, उसको एम्बेसी नै काम छैन।
यो कहाँ ल आजसम्म 47वटा मुलुकमा सम्पन्न गरेर गयो, अरू 13-14वटा मुलुकमा प्रोसेसमा छ। ती मुलुकमा कहाँ गयो? एउटा देश देखाउनु त अमेरिकी सेना कहाँ गयो? यहाँ जे बारेलाई त्यहाँ डिफाइन गर्ने
ती सबै कन्ट्रीमा असफल भएको छ, दुई तिनवटामा बाहेक सबैमा असफल भएको छ।
कहाँ असल सेना गएको देखाउनुहोस् न। तपाईँले त सेना भन्नुभएको छ नि, सेना आउँछ भनेर।
के हेर्नुहोस्, नव उपनिवेश भनेको वर्दी लागेको सेना मात्रै जान्न, नव उपनिवेश भनेको सिभिल, तपाईँले जस्तै सुट टाई लाएर आउँछ सेना।
अब त हेर्नुहोस्, यो राजनीतिक जार्गनले त तपाईँ मुलुक चलाउन सक्नुहुन्न। हेर्नुहोस्, तपाईँ तथ्यमा भन्दा पनि तपाईँ राजनीतिक जार्गन खडा गर्नुहुन्छ होइन।
म प्रमाणसहित भनेको छु, म दर्शकलाई यी प्रमाणहरू दिन सक्छु।
तपाईँको के यो वाद र त्यो वाद गरेर यो मुलुक त त्यसै रुमलिरहेको छ नि त। तपाईँ हेर्नुहोस्, पोहोर साल तर ताली बजाउने को त्यो के अरे तपाईँको उसले मोदीले नेपालको संसदमा आएर 10,000 करोड रुपियाँ तँलाई दियो इन्जोय भनेर भनेको गएको हो कि होइन?
अहिलेसम्म आएको चाहिँ छैन।
यहाँका राजनीतिक दलका आधाभन्दा धेरै दलाल छन् र रसियाका एजेन्ट भएको कारणले ताली पिटेका छन्, जनताले पिटेका छन्।
तपाईँ के भयो यहाँ, के भयो हेर्नुहोस् त्यसको होइन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु के अब यहाँ हेर्नुहोस्, यो कुरा के हुन्छ भने म बाहेक सबै मान्छे दलाल हुन् भन्न खोज्नुभयो भने त अब यो बेकारको कुरा बहस गर्नु बेकार छ होइन।
नेपाली जनता मरेका छन् यहाँ करोडौँ जनता। प्रमाण दिन्छु मैले, भारतीय एकाधिकार दलालको र अमेरिकी साम्राज्यको लैनचौरमा र मारेजमा हाजिर लगाएर एमसिसी पास गर्ने।
त प्रमाण दिनु, म कसरी दलाल भएँ ल भन्नुहोस् त। म पक्षमा बोलिरहेको छु, म के को दलाल ल भन्नुहोस् मलाई होइन।
म पनि यही पार्टीको हुँ नि, मेरो पार्टीले यो वकालत पार्टी जोगाउनु पर्यो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, मोदीले 10,000 देऊ भनेर सारा तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, अब मधेसीवादी सबैले ताली पिट्या हो कि होइन?
अहिले मैले
मोदी हाम्रो गडफादर भयो भनेर भने हो कि होइन?
भने सबैले त्यहाँ
हामीले भने होइनौँ,
के खालको किन माओवादीले ताली पिट्या होइन त्यहाँ?
त्यो एकाधिकार दलाल पुँजीवाद हो, त्यो जो जसले बोलाए प्रचण्डहरूले उनीहरू भरिया बने होइन, तिनै बने, हामी बने होइनौँ।
छोड्दैन होइन। होइन, उहाँ के बाबुराम पनि तिनै हुन्, प्रचण्ड पनि तिनै हुन्, सबै तिनै, वैद्य पनि तिनै हुन्।
बाबुराम पनि दलाल भनेर भरिया बने, हामी बने होइनौँ।
ऊ रोल्पामा खाल्टो खनेर अनि लास्टमा लगेर लुसुक्क उहाँ त्यो सुरुङ युद्धको सुरुङको पाल त उसको तपाईँको वाजपेयीको पाउमा फुत्त निस्कियो हेर्नुहोस्, हो कि भन्नुहोस् त।
बने माओवादीले विदेशी इसारामा चलेको उनीहरूले भोग्नुपर्छ।
यो हो नि त इतिहास भनेको, निस्क्यो कि निस्क्यो?
होइन, जेसुकै भए पनि
तपाईँले त्यस कारणले राजनीतिको कुरा होइन। हेर्नुहोस्, प्राविधिक विषय छ, डकुमेन्ट छ।
होइन। यसको अर्थ चाहिँ मैले फेरि अब गुरुजीसँग आएँ, यसलाई चाहिँ राजनीतिक हथकण्डा बनाइयो।
तपाईँले के भन्यो, तपाईँ मोदीले दिएको राजनीति हन्डा, बिल्कुल राजनीति हन्डा। यहाँभित्र यो नेपालको आन्तरिक राजनीतिको यसलाई चाहिँ कडी टुल बनाइएको छ। यसलाई नेपालको आन्तरिक राजनीति बाह्य पनि होइन, आन्तरिक राजनीतिको हतियार बनाइएको छ यसलाई, बुझ्नुभयो
तर पनि नि कतिपय कुरा बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको हुने होइन, उसलाई चाहिँ सार्वभौमिकता, सुरक्षा र नीतिहरू चाहिँ विकासको मातहत रहने खालको जुन केही कुराहरू त उल्लेख छ नि, त्यो कुराले नि लेखा परीक्षण गर्न नपाउने
होइन? तपाईँले होइन इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो भन्ने नै नबुझेको मान्छेले यस्तो कुरा गर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय डकुमेन्टहरूमा, अन्तर्राष्ट्रिय कन्ट्र्याक्ट डकुमेन्टहरूमा चाहे तपाईँ नेपालकै सडक बिहामा गएर एउटा थुतेर लिएर आउनुहोस् त, एउटा डकुमेन्ट, एउटा थुतेर लिएर आउनुहोस्, कन्ट्र्याक्ट ठेक्का लगाएको सडकको त्यो एउटा डकुमेन्ट लिएर आउनुहोस्, त्यहाँ पनि इन्टेलेक्चुअल प्रपर्टी भनेर लेखा हुन्छ। हरेक यो स्ट्यान्डर्ड प्र्याक्टिस हो।
होइन, यो
इन्टेलेक्चुअल प्रपर्टी भनेको यो डकुमेन्ट तपाईँले कसैले कसैको बुद्धिले त तयार गर्नु पऱ्यो नि, यो कसैको बुद्धि त लाग्नु पऱ्यो, जो पहिले जो पायो उसैले लेख्ने त होइन। अनि यसको अनुसारको अर्को कार्यान्वयन, आयोजना कार्यान्वयन सम्बन्धी डकुमेन्ट आउला, भोलि ड्रइङ आउला, स्पेसिफिकेसन आउला, यी सबै डकुमेन्ट के हुन् त भनेर भन्दाखेरि इन्टेलेक्चुअल प्रपर्टी हुन्। यो प्रपर्टीमा उसले के भनिरहेको छ, अमेरिकाले के भनेको छ यहाँ भनेर भन्दाखेरि यो डकुमेन्टको आइदर पार्सियल्ली होइन, कुनै एउटा चाहिँ बुँदा अथवा फुल्ली यो पुरै चाहिँ मैले कहीँ प्रयोग गर्नु पर्यो भने
म यसलाई सपोर्ट गरौँ। यसलाई अलिकति मैले एउटा के तथ्याङ्क छन्, यो चाहिँ किन चाहिँ नेपालको लागि घातक भन्ने कुरा चाहिँ परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्ने एउटा भनिया छ।
ओके
अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्ने, मसँग भएको यहाँ तथ्याङ्क अनुसार सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुनबाजीमा प्रस्तुत सम्झौता लागू हुनेछ भनिया छ।
ओके ओके ओके
त्यसै गरी परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्ने भनिएको छ र नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना भारत सरकारको समर्थन गरेको हुनुपर्नेछ भन्ने कुरा मसँग छ।
ओके हो, यही कुरा भ्रम।
यो कुरा भन्नुहोस् ल,
तपाईँ वान बाई वान भन्नुहोस्, म जवाब दिन्छु।
यो कुरा होइन,
होइन, त्यो यो बिल्कुल होइन। तपाईँ एक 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 भनेर मलाई भन्नुहोस् त, एउटा एउटा मलाई बताउनुहोस्, म त्यसको क्ल्यारिफिकेसन तपाईँलाई गर्छु म।
यो बौद्धिक सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ।
हो, अब यही यस विषय भन।
म छोटकरीमा भनिदिनुहोस्।
अब बौद्धिक सम्पत्ति तपाईँको के हुन्छ भने जस्तो अब कपिराइटको कुरा भयो होइन, प्याटेन्ट राइटको कुरा भयो, ब्रान्डिङको कुरा हुन्छ, यी सबै बौद्धिक सम्पत्ति हुने। हेर्नुहोस्, कुरा बुझ्दैन।
परियोजनाको लेखा परीक्षण
यहाँ सुन्नु, ती बौद्धिक सम्पत्ति के हो त भनेर भन्दाखेरि यो बौद्धिक सम्पत्ति उसले के भनेको छ भने मैले चाहिँ यो मैले प्रयोग गर्न पाऊँ भनेर मलाई चाहिँ यो रोयल्टी फ्री गरिदेऊ अथवा मलाई चाहिँ भोलि यो प्रयोग गरे बाबत मलाई अदालतमा मुद्दा नहालिदेऊ भनेर भनेको अर्थ के हो त भनेर भन्दाखेरि यो डकुमेन्ट हाम्रो आयोजना संसारभरि हुने यही हो। हेर्नुहोस् यहाँ के भने अप्राविधिक मान्छेहरूले जे मन लाग्यो त्यही यसको इन्टरप्रिटेसन गरेका छन्। यहाँ गडबड यो छ। हेर्नुहोस् के हुन्छ भने तपाईँको आयोजना भइसकेपछि यो डकुमेन्टको राइट भनेको तपाईँसँग हुन्छ, यो नेपालसँग यसको राइट हुन्छ, बुझ्नुभयो? अनि त्यस कारणले उसले के भनेको छ भने नेपालको राइट हो यो, मैले यसलाई प्रयोग गर्दाखेरि नेपालले रोयल्टी फ्री गर्दैछ, मलाई यो प्रयोग गर्नलाई चाहिँ समस्या नहोस् भनेर यो त्यो बुँदा उसले लेखेको हो।
अनि
अनि यो भनेको तपाईँको नेपालको नेपाली जनताको गिदी चाहिँ आधा काटेर लिएर जान्छु भने हो, तपाईँको बुद्धि उहाँ लिएर जान्छ, अमेरिकाले बुद्धि लिएर जाने बुद्धि पनि कहीँ लान सक्ने कुरा हो भन्नुहोस् त।
त्यसो होइन,
भनेपछि यसलाई प्रभोग गरियो,
त्यसो होइन,
प्रभो गरेको कि यही डकुमेन्ट तपाईँ सडक विभागमा गएर लेख्ने, कन्सल्टेन्सीले एउटा कन्ट्र्याक्ट डकुमेन्ट बनाउँछ, त्यहाँ पनि लेखेको हुन्छ यो चाहिँ सडक विभागको सम्पत्ति हो भनेर।
होइन यो होइन। अब
यो कानुन बाजिने कुरा चाहिँ अलिक गम्भीरै हो जस्तो मलाई पनि
होइन, कानुन
यो यो गम्भीर
लाग्ने कुरा चाहिँ।
बाजिने भनेर कहाँ लेखेको छ भन्नुहोस् त?
आपत्तिजनक विषय हो यो,
नेपालको कानुनभन्दा उसको
होइन,
होइन?
परियोजनाको शर्त चाहिँ माथि हुने कुरा चाहिँ
तपाईँ नेपालको कानुन बाजिने भने कहाँ लेखा छ, कहाँ छ बाजिने भनेर मलाई देखाउनुहोस् त।
किन लेखे होइन भन्नुहोस् त? यही बौद्धिक सम्पत्ति हकमा दीपकजी, यही बौद्धिक सम्पत्ति हकमा धारा 3 को दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अपेक्षित अपरिवर्तनीय रोयल्टीसहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ भन्ने प्रावधान के हो यो?
हो, त्यही त भन्दैछु मैले।
यो राष्ट्रिय यो त प्रदीप गेवालीजीले पनि यसमा कमेन्ट गर्नु यो हुँदैन भन्नुभएको छ।
होइन, किन हुँदैन? तपाईँको हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यो डकुमेन्ट यहाँ सुन्नु, यो डकुमेन्ट
झलनाथ खनालको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलमा प्रदीप गेवालीले पनि यो सोच्याउनु पर्छ भन्नुभएको छ उहाँले पनि।
म यसमा म यहाँ यो अमेरिकाको सहयोग यहाँ आउने अनि भारत जोडिने कुरा चाहिँ के हो फेरि?
कसले के भन्नु, यो डकुमेन्ट तपाईँको हो।
यो पनि अलिकति यसलाई चाहिँ
होइन, भारत जोडिने भनेर कसरी तपाईँ के छ ट्रान्समिसन लाइनमध्ये तपाईँको बुटवल र गोरखपुर खण्ड, कुरा बुझ्नुभयो, बुटवल र गोरखपुर खण्डको 140 किलोमिटरमा 120 किलोमिटर तपाईँको भारतको भूमिमा पर्छ।
भारतसँग जोडियो पर्यो,
भारतको जमिनमा लगेर तपाईँले टावर खडा गर्नु पर्यो अनि गोरखपुर सब स्टेसनमा लगेर तपाईँले जोड्नु पर्यो भने तपाईँ भारतको स्वीकृति होइन, भारतको सहमति भनेको छ। पढ्नुहोस् यहाँ डकुमेन्ट, भारतको सहमति त्यो खण्डको लागि मात्रै हो, फेरि टोटल ट्रान्समिसनलाई पनि होइन, त्यो नेपालमा हुने ट्रान्समिसन लाइनको लागि होइन।
नेपालको लागि होइन होइन, यो क्लियर भन्नुहुन्छ नि तपाईँ, नेपालको तर्फमा होइन नि होइन?
तपाईँ हेर्नुहोस् यहाँ डकुमेन्ट पढ्नुहोस् तपाईँ, त्यो खण्डको निम्ति मात्रै कन्सेन्टेड भनेको छ त्यहाँ। कन्सेन्टेड भनेको के हो? अनुमति हो, सहमति। फेरि त्यहाँ तिनवटा मुलुक बसेर हस्ताक्षर गर्ने होइन, अमेरिका, नेपाल र भारत बसेर हस्ताक्षर गर्ने होइन। नेपाललाई तिमी कन्सेन्टेड, उसको कन्सेन्ट लिएर आऊ भनेको छ, उसको जमिनमा तपाईँ लगेर टावर गाड्नुहुन्छ अनि उसको सहमति लिनु पर्दाखेरि बुरुक्क गरेर अमेरिकालाई किन ल्याएर के अरे यिनी भारतलाई ल्याएर किन घुसायो भन्ने यस्तो यस्तो कोही यो कुरा हुन्छ यस्तो पनि
झन्डै एक वर्षदेखि त मुलुकमा अहिले यसले झन्डै कित्ता काटै गरिरहेको छ नि, त्यो त मान्नुहुन्छ नि तपाईँ होइन?
होइन। मैले त यहाँ तपाईँको त्यो 4-5 जना सांसदहरूसँग पनि बसेँ, उहाँहरूसँग बसेर मैले यो छलफल गर्दाखेरि उहाँहरू आफै चकित पर्नुभयो, यस्तो विषय हामीलाई कसैले भनिदिएन, कसैले के अरे यस्तो खालको कुरा रहेछ, हामीलाई त यो यसको छलफल बहस गर्ने यो बुझेको मान्छेहरूले कुरै गरेन।
भनेपछि यसो गरौँ, विपक्षीमा अहिले यहाँ हाम्रो चाहिँ आरसीजी हुनुहुन्छ, उहाँहरूले चाहिँ तथ्यमा नगइकन
होइन, उहाँ त यो त कागजको बाघ त, कागजको बाघ बनाउनु भएको छ, छोडिदिनु भएको छ हेर्नुहोस् बाहिर बजारमा।
साम्राज्यवाद कागजी बागै हो, यो एमसीसी पास हुन सक्दैन, गर्न पनि दिन्नौँ हामीले, होइन?
होइन, कागजी बाघले त फेरि खाना त खाँदैन नि त, कागजी बाघले त खाँदैन नि, खाना त ओरिजिनल बाघै चाहिन्छ नि त फेरि।
तर पनि बहस त सम्झौता गरिसकेपछि होइन। तर के हो भने लिखितमा तत्कालीन नेपाली काङ्ग्रेसले गरेको राष्ट्रघातमा हाम्रो पार्टीको नेतृत्वको सरकार देशभक्त क्रान्तिकारी राष्ट्रवादी भनिएका केपी ओलीजी यसमा सती जान खोज्दा हाम्रो चिन्ता यहाँनिर हो। यो गरेको त हाम्रो सरकारले गरेको होइन।
सती जाने होइन, हामीले त अनुरोध गरेको आयोजना हो यो। हामीले त उनलाई अनुरोध गरे 2011देखि बाबा देऊ कि देऊ भनेर।
र पुनर्विचार गर्नुपर्छ। अघिल्ला सरकारले गरेका राष्ट्रघातलाई पछिल्लो सरकारले पनि बोकेर हिँड्नुपर्छ भन्ने जरुरी छैन।
कहाँ छ यहाँ, कहाँ छ राष्ट्रघात? यो डकुमेन्टमा कहाँ छ राष्ट्रघात?
किन छैन? यहाँका सब हरेक भाषा शब्दहरू हेर्नुहोस् त, किन छैन?
देखाइदिनुहोस्। एउटा एउटा शब्द तपाईँले व्याख्या गर्ने हो, यो प्राविधिक डकुमेन्ट हो, यो प्राविधिकले व्याख्या गर्ने हो।
प्रमाण बोल्छ, प्रमाण बोल्छ। म बोलेको छैन नि, यो त म त प्रमाण बोलेको छु।
प्रमाण तपाईँले इन्टरप्रिटेसन गर्ने होइन। यहाँ नेपालमा के हो हेर्नुहोस्, नेताले यो प्राविधिक डकुमेन्ट 4 क्लास पढेको मान्छेलाई एमएको किताब पढ्न दियो भने त पढ्छ नि खरर, होइन? उहाँहरूको ताल त्यस्तै छ।
त्यसो होइन, यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो, यस कारणले हाम्रो डिबेट हो
तपाईँ अक्षर पढ्न पुगेपछि मैले सबै जाने भने न्यायाधीश निकालिदिनुहोस्, संविधान बच्चाले पनि पढ्छ, न्यायाधीशलाई किन राख्नुहुन्छ तपाईँ, होइन? तपाईँ यो बहस चलाउनुहोस् न प्राविधिकको बिचमा।
भनेपछि व्याख्या चाहिँ यसले आफ्नो ढङ्गले व्याख्या गरियो।
मनपरी व्याख्या भएछ यहाँ, मनपरी आफूलाई जे इच्छा लाग्छ जे भनाउनु परेको छ त्यो अनुसार व्याख्या, त्यो अनुसार व्याख्या।
होला। त्यो मैले गरेको छैन, मैले तथ्यको आधारमा गरेको छु, अमेरिकाको विदेश मन्त्रालय रक्षा मन्त्रालयको आधारमा गरेको छु।
यहाँ तपाईँलाई एउटा प्राविधिक ल्याएर यो डकुमेन्टलाई तपाईँको दुनियाँको कुनै पनि प्राविधिक लिएर आएर तपाईँ बहस चलाउनुहोस्, यो डकुमेन्ट चाहिँ नेपालको अहितमा भनेर कसैले पुष्टि गरिदियो भने म पेसा छोडिदिन्छु जीवनभरि। ल बुझ्नुभयो?
होइन, त्यो त गर्नेले पास गर्ने भनेर लागिरहेको साथीहरूको
कसले गम्भीर कुरा ल्याउनु भयो, तपाईँहरू चाहिँ कागजी बाघ, साम्राज्यवाद चाहिँ कागजी बाघ नै हो भन्नुभयो होइन,
बाघ हो। तर नेपालका
ढोका बन्द गर्नुहोस्।
तर हरेक कुरामा कागजी बाघ बनाउनु पनि त राम्रो त होइन होला नि।
मैले के भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँ कागजी बाघ बनाउने हो भने तपाईँ मुलुकको ढोका बन्द गर्नुहोस्, ढोका बन्द गर्नु संसारसँग। हाम्रो त अमेरिकी दूतावास यहाँबाट खेद्नुहोस्, यहाँभित्र के के गरिरहेछ, तपाईँ किन राख्नु भएको हो?
खेल्नुपर्छ। फेरि तिब्बत गतिविधि गरेर नेपालमा धर्मान्तरण अभियान चलाएर नेपालको स्वाभिमानलाई सिद्ध्याउनुको निम्ति युरोप अमेरिकाले चलाएका प्रोजेक्टहरू बन्द गर्नुपर्छ।
यस्तै हो, यही उग्र क्रान्तिका
अब हामीलाई चाहिए होइन,
यही कारणले गर्दाखेरि हेर्नुहोस् यो मुलुक गरिब र त्यान्न भएको कारण यही हो।
केही गरिब छैन, नेपाल गरिब होइन, नेपाल गरिब हुँदै होइन,
यहाँ यो तपाईँको यहाँ भकारीमा धान छ हेर्नुहोस्, कुरो बुझ्दैन, भकारीमा धान टन्न छ हामीसँग, तर अब त्यो भात कसले पकाएर खाने, भात कसले पकाएर खाने भन्ने आफै आफै लडाइँ गरेर त्यो भात पनि नखाने, त्यो धानको धानै राख्ने, त्यसलाई
हामी गरिब हुँदै होइन। साम्राज्यवादको भिख मागेर खानेहरू गरिब हुन्, होइन, त्यो होइन। हामी
धान कुट्ने
ननिकाल्ने,
यस्तै साम्राज्यवादसँग पनि नझुकेका मान्छे हो।
मिल नखोज्ने, धान नकुट्ने होइन।
हामी ब्रिटिस साम्राज्यवादसँग लडेर जितेका वीर पुर्खाका सन्तति हौँ।
अनि कुस्ती खेल्ने
हामी साम्राज्यवादको कालो नभइकन यहाँ नबाँचिने भन्ने कुरो होइन, चाहिँदैन हामीलाई।
होइन। ब्रिटिसले त आधा होइन, ब्रिटिस साम्राज्य सुन्नु न तपाईँ, ब्रिटिसले त आधा संसारभन्दा बढी चाहिँ राज गर्यो, त्यसो भनेर अब ढोका बन्द गर्ने?
अमेरिकी साम्राज्यवादको सहयोग नेपालमा केही पनि छैन। यहाँका दलाल पुँजीपति वर्गले त खाएका छन्, जनतामा कहाँ गएको छ? मलाई एउटा उदाहरण दिनुहोस्, अमेरिकी साम्राज्यवादले लगानी गरेको प्रोजेक्टले जनता धनी भएको देखाउनुहोस् एउटा उदाहरण।
तर नेपाल र अमेरिका त दौत्य सम्बन्ध त कायम भएको मुलुक हो नि त होइन।
समानताको आधारमा गर्नु पर्यो नि।
समानता त तपाईँलाई समानता हेर्नुहोस्, 60 अरब पैसा ल्याएर तपाईँलाई यसरी दिन्छ
नेपालको राष्ट्रिय स्वाभिमानलाई घात पार्ने गर्ने, नेपालमा इन्डो पेसिफिकको हेडक्वार्टर बनाएर, नाटोको हेडक्वार्टर बनाएर चीन र कालान्तर भारत समेत विघटन गर्ने रणनीतिमा हामी जान सक्छौँ? केही काङ्ग्रेसका भुइँफुट्टा नेताहरूले सम्झौता गरे भने कम्युनिस्ट पार्टीले बोकेर हिँड्नु के जरुर छ?
हेर्नुहोस्, आफ्नो मुलुकको होइन, यहाँ हेर्नुहोस् तर्क आफ्नो मुलुकको निम्ति दिन नसकेपछि चिनको हावा देखाउने।
हामी हिँड्न सक्दैनौँ।
हेर्नु चिनलाई मतलब छैन, यो एमसीसी के हो त, एमसीसी के हो त नेपालले गर्न लागि, ए तपाईँहरूको विषय हामीले बोल्नु पर्दैन भनेर भनेको छ।
किन छैन चिनलाई मतलब भने होइन। कुटनीतिक ढङ्गले भारतले र अमेरिकाले जस्तो ठाडो हस्तक्षेप उसले गर्दैन, कुटनीतिक ढङ्गले उसले विरोध गर्न सकेको छ।
तपाईँ चिन आफै बसेर इन्डो पेसिफिकको छलफल गर्छ, हेर्नुहोस् इन्डो पेसिफिकको विषयमा द्विपक्षीय सम्बन्धको विषयमा चिन आफै बसेर इन्डो पेसिफिकमा छलफल गर्छ।
त्यत्रो इन्डो पेसिफिकमा उसको लडाइँ भइरहेछ, छलफल यो तपाईँको मिस इन्टरप्रेटेड हो यो तपाईँको छलफल त हुन्छ नि।
दिल्लीमा लास्ट इयर दिल्लीमा तपाईँ खोज्नुहोस् न, दिल्लीमा लास्ट इयर 19
इन्डो पेसिफिकमा साउथ चाइना सी र इन्डो पेसिफिकको सेनाको लडाइँ भएर चिनको र चाहिँ वारपारको अवस्था आइसक्यो, तपाईँ सँगै छ भन्नुहुन्छ कहाँ?
ए अब तपाईँले हेर्नुहोस् यो पुरै के भन्छ नि, अब यो भित्र कथा कविता बनाएर हेर्नुहोस्, यो त के भने देवकोटाको कविता जस्तो डकुमेन्ट बनाएर अनि आफूलाई जे जे इच्छा लाग्छ त्यही त्यही व्याख्या गरेपछि त
तपाईँ चिन इन्डो पेसिफिकको रणनीतिको सदस्य होइन, होइन त्यो होइन, त्यस्तो होइन। अहिले जो अमेरिकासँग साउथ चाइना सीमा त्यही साउथ चाइना सी कब्जा गर्ने रणनीति अन्तर्गत इन्डो पेसिफिक बनायो अमेरिकाले र त्यसका सहायता राष्ट्र मिलेर, अनि चाइना इन्डो पेसिफिकको सदस्य भयो भन्ने कुरा यस्तो झुट कुरा नगरौँ न मित्र।
होइन। अब यहाँ त के हो भने अमेरिकाले यो संसार सबै खान्छ, यहाँ आएर चाहिँ सिधाइहाल्यो हामीलाई।
खानै आएको छ तर हामीले दिँदैनौँ।
किन 70 वर्षदेखि तपाईँ किन दौत्य सम्बन्ध राख्नुभयो त फेरि?
स्वाभिमान नेपालीले यो एमसीसी कुनै हालतमा पनि पास गर्न दिँदैन। ल हेरौँ त कसरी पास गर्दो रहेछन्,
तपाईँ ल ल ल होइन, तपाईँले अब त्यो के अब यो मुढे बलले त जे पनि गर्नु मुढे बलको दिन्न दिन्न यो दिन्न भनेर भनेर हुन्छ।
हेरौँ। मुढे बल होइन, नेपाली जनताको वीरता हो यो। दिँदैनौँ हामी, साम्राज्यवादको हेडक्वार्टर हुन नेपाललाई दिँदैनौँ।
हो यो वीरता त हेर्नुहोस्, हिजो यी कम्युनिस्टहरूले यहाँ थुप्रै वीरता देखाइसके।
ल
हेर्नुहोस् यो इतिहासमा तपाईँ देख्नुभयो नि कतिवटा सुरुङ युद्धदेखि लिएर तपाईँको चाहिँ अनेक खालका वीरता यहाँ देखिएनन्। ती सुरुङ युद्ध कहाँ पुग्यो तपाईँको?
यी सबै साम्राज्यवादका रणनीति हुन्, तिनी सबै हाम्रा होइनन्, जनताका होइनन्।
हेर्नुहोस् यस्ता खालका उग्र क्रान्तिकारी कुरा गरेर नेपालको डेभलपमेन्टलाई सिद्ध्याउने
अब मलाई यसो भनौँ, यसलाई अब मैले यसलाई अब
नेपालको स्वाभिमान, नेपालको
तपाईँको यहाँ सुन्नुहोस्,
एउटा मैले
सार्वभौमिकतामाथि प्रहार गर्न जुनसुकै तागत आउँछ पनि नेपाली जनता, करोडौँ जनता लड्न तयार छन्।
तपाईँ 14 खर्ब बजेट बनाउनुहुन्छ, 6 खर्ब तपाईँको ऋण लिने भनेर तपाईँको 60-40% तपाईँ बजेट घाटा बजेट बनाउनुहुन्छ, त्यसैमा तपाईँ तर ताली बजाइरहेछ, तिनै नेता ताली बजाउँछ त्यहाँ।
हामी कुनै हालतमा पास गर्न दिँदैनौँ। यसो होइन,
अनि त्यसपछि यहाँ बाहिर आएर भाषण त्यो
सरकारलाई बजेट चाहियो भने आह्वान गरोस्, जनताले सुको उठाएर त्यो तिर्न तयार छन्।
टेलिभिजन हो यस्तै उग्र क्रान्तिकारी यो बकवास हावा कुरा गरिसकेपछि अनि यही समस्या हो।
नेपाली जनता तिर्न दलाल पुँजीपति वर्गको पुँजी ल्याएर नेपालको स्वाभिमान बन्द राख्न पाइँदैन।
अनि ती नेताले अनि त्यहाँ त्यो नेता बाहिर आएर के भन्छ टेलिभिजनमा, नेपालमा स्रोतको खाँचो छ कम छ र यति धेरै स्रोत छ हामीसँग, यही स्रोत परिचालन गर्नु पऱ्यो भने अनि ताली किन बजाएको?
यो दलाल नेता भएर नै हाम्रो मुलुक बिग्रेको हो।
6 खर्ब ऋण लिने भनेर बनाएको बजेटमा ताली किन बजाएको? किन बजाएको?
अब मैले एउटा विषयलाई एउटा के ल्याउन चाहेँ भने जस्तो यो अस्वीकार गर्दा अन्तर्राष्ट्रिय रूपमा हामीलाई घाटा के के हुन्छ, मलाई त्यो एउटा चाहिँ
उनीहरूले खानाले बनाएका हुन् त्यो, नेपाली जनताको हितमा छैन त्यो।
घाटा हुन्छ तपाईँलाई भोलि वर्ल्ड ब्याङ्क उसको तपाईँको के भन्छ अमेरिकाको आफ्नो इन्फ्लुएन्स छ त्यहाँ, वर्ल्ड ब्याङ्कले भोलि पैसा दिँदैन। अन्तर्राष्ट्रिय संस्थाहरूले अब यो नेपालमा जेसुकै तपाईँको जुनसुकै विकासको तपाईँ नेपाललाई सहयोग गरेको सबै विवादित हुन्छ भन्ने हुन्छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष पनि हामीसँग नेगेटिभ हुनसक्छ।
भोलि ठुलो प्रोजेक्ट कोही पनि आउँदैन, लगानीकर्ताहरू आउँदैनन् यहाँ। यहाँ हरेक जुनसुकै लगानी बाहिरबाट विदेशबाट लगानी गर्न आयो भने अब त्यसैमा राजनीति हुन्छ। यहाँ त तपाईँलाई अनुदान लु लगेर खा भनेर भन्दाखेरि त तँलाई ए अनुदान यसले लियो, कसले कति पैसा खायो यहाँ भने अब ऊ त अनुदान दिने पैसा पनि खुवाएर होइन, कति पैसा खुवाएर यहाँ साम्राज्यवादीको दलालहरूलाई खुवाएर अनि उसले अनुदान दिँदैछ हो।
भनेपछि अब आदरणीय मैले गुरुज्यूलाई भने यो संसदमा विचाराधीन छ, यसलाई धेरै बहस विवाद नगरिकन यो आयोजना स्वीकार गरेर अमेरिकी परियोजना हामीले मुलुकमा भित्र्याउनु पर्यो भन्ने तपाईँको तर्क नै रह्यो त।
होइन तर्क तपाईँको यो सुरुदेखि नै तपाईँ देख्नु न, तपाईँको रावल कमरेडले सुरुमा के भन्नुभयो, यो त के अरे भारतको चाहिँ भारतलाई लगेर भारतको स्वीकृति लिनुपर्ने कुरा यहाँ लेखिया छ, यस्तो छ उस्तो छ भनेर पहिला चर्कोसँग कुरा गर्नुभयो। अनि कुरा बुझ्दै आइसकेपछि अनि उहाँले यो डकुमेन्टमा भारतको विषय चुँ पनि लेख्नु भएको छैन। त्यत्रो हल्ला किन गर्नुभयो? कुरा नबुझिकन उहाँहरू पढ्दै पढ्नु, उहाँहरू एक त पहिलो कुरा उहाँहरूले यो प्रतिवेदन लेख्नुभयो नि उहाँहरूले होइन, झलनाथ कमरेड, रावल कमरेड र प्रदीप कमरेड होइन, उहाँहरूले जीवनमा कुन चाहिँ कन्ट्र्याक्ट कहाँ कति दिन बसेर कन्ट्र्याक्टमा काम गर्नुभयो, यसको इन्टरप्रिटेसन उहाँलाई कसले दियो, कसले त्यस्तो ज्ञान कसले दियो उहाँलाई, उहाँले कुन प्राविधिकसँग सल्लाह गरेर लेख्नुभयो डकुमेन्ट, कुन अर्थविदसँग सल्लाह गरेर लेख्नुभयो
अब यो
भनेपछि हाम्रो राजनीतिक पक्षले प्राविधिक पक्ष चाहिँ बुझ्दै बुझेको छैन।
डकुमेन्ट? के बिल्कुल छैन। उहाँ यसको इन्टरप्रिटेसनै उहाँहरूलाई थाहा छैन। अन्तर्राष्ट्रिय डकुमेन्ट कसरी लेखिन्छ होइन, तपाईँको दुईभन्दा बढी मुलुक चाहिँ इन्भल्भ भएको कन्ट्र्याक्ट डकुमेन्ट कसरी लेखिन्छ भन्ने कुरै उहाँलाई एसेन्स नै थाहा छैन, एसेन्स नै थाहा छैन। म अन्तर्राष्ट्रिय कन्ट्र्याक्ट डिल गरेको मान्छे हुँ, म कुरा बुझ्नु, अन्तर्राष्ट्रिय
अब यो
आरसीजी, उहाँले त
कन्ट्र्याक्टमा आफ्नो चेरीमा डिल गरेको मान्छे
होइन, यो
के छ भन्नुहुन्छ,
हुँ म,
उहाँहरूको ठिक छ।
मुलुकमा आर्थिक रूपमा हामीले यो एमसीसी परियोजना स्वीकार नगर्दा मुलुकमा आर्थिक रूपमा नाकाबन्दी लाग्न सक्छ अन्तर्राष्ट्रिय भन्ने खतरा उहाँले भन्नुभयो।
हेर्नुहोस्, विदेशी दलालको पुँजी ल्याएर साम्राज्यवाद र एकाधिकार दलाल पुँजीवादले गरेको फन्डिङ उसको मात्र राष्ट्रिय स्वार्थमा नेपाली जनताको हितमा छैन।
होइन त्यस्तो मैले भन्दिनँ।
कुन प्रोजेक्टले नेपाली जनताको सुखी समृद्ध बनायो, यो नल्याए पनि केही फरक पर्दैन, तर ल्याउने हो भने समानताको आधारमा ल्याउनु पर्यो।
यो लिँदै नलिने कि यसलाई संशोधन गरेर लिने भन्नुहोस् त।
यो पुरै समानतामा छ।
एमसीसी होइन, अमेरिकाले सहयोग गर्ने हो भने नेपालको राष्ट्रिय हितलाई असर नगर्ने खालका यी भाष्यहरू हेर्नुहोस् त, कति डेन्जर भाष्यहरू छन्।
हेर्नु, समानता होइन, यो त तपाईँको हितमा छ, उसको के समानता?
त्यही एउटा शब्दले चाहिँ तपाईँको के पूर्ण विराम र एक्सेलमा एउटै हुन्छ, देख्दा एउटै देखिन्छ नि।
कहाँ छ के छ डेन्जर भाष्य? ए बाबा, कागजको घोडा बनाएर हुन्छ?
हेर्नुहोस्, धारा 5 को 2 को 3 र 4 राष्ट्रघाती छ।
कागजको के छ राष्ट्रघाती?
धारा 6 को गमा कुनै अनुसूचीमा समावेश गर्ने नेपालको कानुन बमोजिम कुनै प्रक्रिया संसदमा पेश गर्ने लगायतको अवलम्बन गर्नुपर्ने प्रावधानको स्थानमा त्यस्तो प्रक्रिया अवलम्बन गर्नुपर्ने प्रावधान किन राखिएन?
त्यो रावल कामरेले लेखेको कुरा छोडिदिनुहोस्, उहाँलाई केही पनि आउँदैन, केही थाहा छैन उहाँलाई यो विषयमा।
होइन होइन होइन, धारा 6 को द 3 मा कुनै सम्झौता बाजीमा परस्पर बाजीमा त्यो सम्झौता मान्य अन्त्य बनिन्छ नेपालको किन छैन?
कहाँ छ यो डकुमेन्टमा बाजिएमा भन्ने कहाँ लेखाएको छ मलाई बताउनुहोस् ल, मलाई देखाउनुहोस् त।
किन छैन बाजिएको? ए यहाँ हेर्नुहोस्, किन छैन?
ए तपाईँ नेपाली उल्था गरेको लिएर आउनुभयो मलाई?
ए प्रस्तुत यही हो, अर्थ मन्त्रालयले दिएको हो यो, अर्थ मन्त्रालयले दिएको डकुमेन्ट हेर्नुहोस्।
यहाँ अङ्ग्रेजी ल अङ्ग्रेजी डकुमेन्ट छ मसँग, मलाई थाहा छैन। तपाईँ
अब हामीले त अरू हामीलाई नक्कली दिएर तपाईँहरूलाई सक्कली दियो भने हामीले के जान्ने?
होइन, तपाईँ
मलाई लाग्छ यो दलाल पुँजीवादले त्यो गरिरहेको छ।
हो अङ्ग्रेजी डकुमेन्ट यहाँ सुन्नुहोस्,
साझेदारी सम्झौता अर्थ मन्त्रालयले लुकाइरहेको छ अहिले पनि गम्भीर खालका सहायक सम्झौता भएका छन् अर्थ मन्त्रालयमा, त्यो देखाइएको छैन। खबरदार, नेपाली जनतालाई दिन दाडे ढाँटी दुस्साहस नगरियोस्।
अरे सहायक सम्झौता हुन्छ, तपाईँ सुन्नुहोस्, सहायक सम्झौता त हुन्छ, यसको कार्यान्वयनका सम्झौता हुन्छन्, अरू पत्राचार हुन्छ, डकुमेन्ट हुन्छ, सारा डकुमेन्ट कन्ट्र्याक्टको पार्ट हुन्छ।
यो हेर्नुहोस्, अर्थ मन्त्रालयले दिएको यो डकुमेन्ट ओरिजिनल होइन नि, के हो ओरिजिनल?
कुरा बुझ्नुभयो? त नेपालको कानुन यो आयोजना लागू गर्दाखेरि तपाईँ नेपालको कानुन लगाएर आयोजना सञ्चालन गर्नुहुन्छ?
त्यस्ता कुरा नगरौँ मित्र।
तपाईँ भोलि तपाईँ नेपालको संसदले भोलि त्यो यो आयोजना बिचमा के कानुन बदल्यो भने तपाईँ के गर्नुहुन्छ?
भाषा
विदेशी नेपालको संसदले यो विदेशी अनुदान अब लिन पाइने छैन भनेर कानुन बनायो भने यो आयोजना के हुन्छ बिचमा?
पछि त्यति बेला स्वत खारेज हुन्छ यो।
खारिज हुँदैन। तपाईँ कानुनभन्दा बाहिर गएर तपाईँ आयोजना सञ्चालन गर्न सक्नुहुन्छ? पैसा आउँदैन, तपाईँको त्यहीँ ब्लक हुन्छ।
होइन, यो सबै नेपाललाई, यो नेपाललाई घुँडा टेकाइएर गरेको सम्झौता हो।
तपाईँ कानुनभन्दा बाहिर जानुहुन्छ, भोलि इमिडिएटली बन्द हुन्छ प्रोजेक्ट। तपाईँको तिनवटा
यो नेपाली काङ्ग्रेसले गरेको राष्ट्रघात नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले बोक्न हुँदैन, बोक्न सक्दैन।
होइन, उहाँहरूको अब यो हेर्नुहोस्, तर्कसँग उहाँलाई केही मतलब छैन।
बहस त हुने कुरो स्वाभाविक छ, हामीलाई यो मान्य छैन।
राष्ट्रघात भनिदिएपछि पुग्यो शब्द, यो के भने राष्ट्रघात, साम्राज्यवादी, यस्तै यस्तै जार्गन, राजनीतिक जार्गन।
हो, राष्ट्रघात छ त। इन्डो पेसिफिक रणनीतिको अङ्ग नेपालमा हेडक्वार्टर बनाउनु खोज्ने
हामी हेर्नुहोस्, तपाईँको अगाडिको पेटको आन्द्रा पछाडि मेरुदण्डमा गएर टाँसिन आँटिसक्यो, अनि यहाँ त ए साम्राज्यवाद, यो वाद ओ वाद, हेर्नुहोस् यहाँ भाषणै गरेर यिनीहरूले सक्ने, यो मुलुक सक्ने भयो क्या यिनीहरूले।
त्यस्तो होइन। डकुमेन्टमा लेखेका कुराहरू, डकुमेन्टमा लेखेका कुराहरू आधिकारिक होइन हो के?
कुरा बुझ्नुभयो?
हो के? डकुमेन्टमा लेखेको कुरा आधिकारिक होइन हो के?
यो देश आधिकारिकै हो। म व्याख्या गरिरहेको छु नि, म व्याख्या गरिरहेको छु।
हो भने राष्ट्रघात छ, राष्ट्रघात छ सबै।
कुन कुन बुँदा राष्ट्रघाती छ मलाई बताउनुहोस् न, बताउनु।
या तपाईँलाई देखाएँ त मैले, यत्र बुँदाहरू राष्ट्रघात भएको देखाएँ नि।
कुनै बुँदा राष्ट्रघाती छैन। तपाईँलाई भने त किन किन त्यस्तो ल्याउनु?
ठिक छ, तपाईँलाई बिख अमृत लाग्यो भने त्यो तपाईँको
साथीहरूलाई मैले चाहिँ नि होइन
तपाईँले अन्तर्राष्ट्रिय
क्षमताको कुरा हो,
यसलाई
कानुन हेर्नु भएको छ?
तर यो बिख हो, नेपाली
तर्कपूर्ण ढङ्गले लान आग्रह गरेँ।
यहाँ सुन्नुहोस्,
जनताको लागि बिख हो। तर्क तथ्यको आधारमा गरौँ। म पनि आवेग र उत्तेजना बग्ने खोजेको कुरो होइन।
साथीहरूलाई मैले तर्क र तथ्यका
तपाईँले
यो
आधारमा एमसीसी किन ठिक र एमसीसी किन बेठिक भन्ने कुरा
हो, तपाईँ तथ्य, तर्क र तथ्यमा तपाईँ राम्रोसँग बस्नु
एमसीसी इन्डो पेसिफिकै अङ्ग हो,
चाहिँ
हो।
अमेरिकाको सैन्य रणनीति अङ्ग हो।
हो,
त्यस अर्थमा नेपाल स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति भएको मुलुक अमेरिकाको सैन्य रणनीतिको सहायता बन्न सक्दैन।
अब हो भनिसकेपछि तपाईँ के हो भनिसकेपछि के तपाईँलाई दायाँ बायाँ
यही हो लेखिया छ त। अमेरिकाको रक्षा
त्यो होइन, तपाईँको
केही चाहिएको र?
मन्त्रालय र विदेश
तर्कमा यो होइन
अनि के को तपाईँको कुनै संरचनै नभएको मान्छे त सदस्य बनाउँछ गठ के विदेश मन्त्रालय मलाई देखाउनु नै इन्डो पेसिफिकको संस्था कहाँ छ, कहाँ दर्ता छ, कहाँ दर्ता छ देखाउनुहोस् त।
मन्त्रालय लेखेको कुरा आधिकारिक नभएर के हो? अमेरिकाको विदेश मन्त्रालयभन्दा माथि तपाईँ हो? अमेरिकाको रक्षा मन्त्रालयभन्दा माथि तपाईँ हो? अमेरिकाको तपाईँलाई देखाइसकेँ त मैले, यहीँ देखाइसकेँ त। माइक पोम्पेले 2009 फेब्रुअरी नोभेम्बर 4 मा लेखेको कुरो वक्तव्य के हो हेर्नुहोस्, वेबसाइट हेर्नुहोस्।
को को सदस्य छ त्यसको, को को सदस्य छ मलाई बताउनुहोस् त। इन्डो
होइन।
किन होइन? पहिला राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत थियो, पहिला राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत थियो यो एमसीसी, पछि इन्डो पेसिफिकमा लिएर आए।
पेसिफिक भनेर तपाईँ 2003 मा गठन भएको तपाईँले डिफाइन गर्ने नि।
उसको नीति हो नि त त्यो।
अब अमेरिकाको चाइनाको सबै राजनीति तपाईँले डिफाइन गर्ने, उहाँहरूको इन्ट्रेस्ट सबै डिफाइन गर्ने होइन होइन
जर्ज डब्लु बुस अमेरिकाको ट्रम्पले भनेको कुरा आधिकारिक नभएर तपाईँले भनेको कुरा आधिकारिक हुन्छ? डोनाल्ड ट्रम्प र माइक पोम्पेले भनेको कुरा आधिकारिक नभएर तपाईँले भनेको हुन्छ?
हो। आधिकारिक तपाईँले के तपाईँको अमेरिकन एम्बेसीको वक्तव्य पढ्नुहोस् न के लेखाएको छ।
किन छैन डकुमेन्ट आधिकारिक? किन वक्तव्य के अमेरिकी विदेश मन्त्रालयको एउटा कार्यकर्ताले भनेको वक्तव्य आधिकारिक हुन्छ?
तपाईँ को कसले के के भन्छ? तपाईँ आधिकारिक भनेको नेपालको अमेरिकी एम्बेसीले भनेको अमेरिकी सरकारको धारणा हो नि, अमेरिकी सरकारको धारणा हो नि।
कसरी अमेरिकी विदेश मन्त्रालय र रक्षा मन्त्रालयले दियोस् वक्तव्य निकालोस्। अमेरिकी विदेश मन्त्रालय र रक्षा मन्त्रालयले एमसीसी इन्डो पेसिफिकको अङ्ग होइन भन्छ भने पुनर्विचार गर्न सकिन्छ, पुनर्सम्झौता गरेर।
अब मैले यसलाई
तर उसले अनि यहाँका पोखिएका कर्मचारीले भनेर हुन्छ, अमेरिकी दूतावासले भनेर हुन्छ?
इन्डो पेसिफिक तपाईँलाई के भयो? इन्डो पेसिफिक भएर के भयो? इन्डो पेसिफिक तपाईँ सुन्नु, इन्डो पेसिफिक भएर के कहाँ छ यो डकुमेन्टमा? इन्डो पेसिफिक कहाँ छ?
किन छैन? माइक पोम्पेको 2019 को चाहिँ नोभेम्बर 4 को हेर्नुहोस् त, यहाँ लेखे किन लेख्न पर्यो?
मैले नेपालले हस्ताक्षर गरेको डकुमेन्टमा देखाउनु न।
नेपालमा 7 प्रदेश छ अनि चाहिँ नेपाल सरकार लेख्नुपर्छ।
ओ न, अब यहाँ सुन्नुहोस्, नलेखेको कुरा हुन्छ भने यो डकुमेन्ट
तर पनि अघि नै एउटा कुरा चाहिँ होइन, फेरि आरसीजी
यो अङ्ग हो भनेर विदेश
हस्ताक्षर गरेको किन समस्या भन्नुहुन्छ?
आधिकारिकता त फेरि
मन्त्रालयले रक्षा
यहाँ
आरसीजी
मन्त्रालयले स्वीकारेको कुरा।
सुन्नुहोस्, होइन तपाईँ
आधिकारिकता त फेरि डकुमेन्टै हुन्छ होला नि त।
एमसीसी अमेरिकी विदेश मन्त्रालयले अगाडि सारेको
नलेखेको कुरा हुन्छ यहाँ हेर्नुहोस्,
होइन, आधिकारिकता त यो डकुमेन्टमा जे
परियोजना
तपाईँले
छ
यहाँ इन्डो पेसिफिक यो डकुमेन्टमा इमान्दारितापूर्वक एमसिसीमा इन्डो पेसिफिक शब्द लेखिएको छैन, राजनीतिक सैन्य सुरक्षा भनेर लेखिएको छ।
होइन। उहाँले एउटा कुरा के भन्नु भने यो स्वीकार गर्नुबाट, किनभने हाम्रो सरकारले पहिले सम्झौता गरिसक्यो, हामीसँग 3 वर्ष अगाडि हामी सम्झौता गरिसक्यौँ होइन, अहिले त संसदमा प्रवेश मात्रै गरेको हो। अब यो आयोजना हामीलाई स्वीकार गर्नुको विकल्प छैन। यो आयोजना स्वीकार नगर्नुका पछाडिका थुप्रै परिणामहरू हामीले भोग्नुपर्ने खतराहरू छन् भन्ने उहाँले सङ्केतहरू गर्नुभयो सन्निकट होइन।
होइन, हेर्नु, साम्राज्यवादले स्वाभाविक रूपमा शर्त राखेर दिन्छ, अनुदान शर्त राख्ने हो, अनुदानमा सहयोग पनि दिने।
होइन त्यो खतरा छोडिदिनुहोस्, नेपाललाई खतरा।
तपाईँ कहाँ माग्न आउने भिक्षुलाई तपाईँले शर्त राखेर भिक्षा दिनुहुन्छ?
ए उहाँलाई कस्तो चाहियो भने यो 60 अरब पैसा लैजा होइन, अनि त्यसपछि तैँले कहाँ कहाँ के के गर्नुपर्छ गर, कहाँ के के गर, अनि हुन्छ के भने हेर्नुहोस् हुन्छ।
अनि नेपालले 13 अरब लगानी गरेको हिसाब किताब गर्न नपर्ने, उसको 55 अरब मात्रै प्रदान हो।
अनि यहाँ सुन्नु, गर्ने के भन्दाखेरि गर्ने, अनि त्यसपछि हुन्छ के भन्दाखेरि 2008मा चमेलिया सुरु गरेर 10मा सम्पन्न गर्नुपर्छ भन्यो होइन। अनि तपाईँको भेरिएसन अर्डर गर्दै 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 लगेर तपाईँको 4 अरबको 12 अरब 10 अरब कति पुर्यायो। अनि त्यसपछि तपाईँ 2018मा आयोजना सुरु, 25 वर्ष मेलम्ची हल्लेको हल्लै छ।
डबलभन्दा बेसी भयो त्यो त।
अप्पर तामाकोसी 10बाट सुरु गरेर 14मा सक्नुपर्छ भनेको थियो।
अहिले 20 भइसक्यो, अहिले सकिएको छैन, अझै 1-2 वर्ष लाग्छ।
अझ 18 19मा कहिले होइन अप्पर तामाकोसीको त्यो तपाईँ अप्पर त्रिशुलीको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, अब यस्तो छ क्या, यहाँ कुरा बुझ्नु भएन, यहाँ नेपाली जनताको कारणले होइन, यहाँ फेरि कुरा बुझ्नु भएन हो, यस्तो खालको छ।
यो त एकाधिकार दलाल पुँजीवादका भरौटीको कारणले यस्तो भएको हो, नेपाली जनताको कारणले यस्तो भएको होइन।
अनि उहाँहरूलाई के गर्नुपर्छ, मेलम्ची हो किन नयाँ नयाँ गाडी किनाउने, पजेरो र प्राडो किनेर अनि यहाँ ल्याएर नेता र मन्त्रीका यी बुख्याचाहरूले चढ्ने यहाँ, अनि यो देशका जनतालाई कङ्गाल बनाउने यहाँ, कुरा बुझ्नुभयो।
झन्ड पाइन्न। त्यो कुरा तपाईँको विचारसँग म सहमत छु।
यो सबै कुरामा एमसिसीले हतकडी लगाएको छ, डोरी समाएर बसेको छ, कुरा बुझ्नु भएन।
ती अहिलेसम्म भएका आयोजनाहरूभन्दा खर्चभन्दा एमसिसी धेरै गुणा राम्रो, तपाईँले यही भन्नुभयो होइन?
धेरै कुरा एकदम 100% यो जस्तो क्रिम आयोजना केही पनि छैन नेपालमा, आजसम्म आएको पनि थिएन, भोलि पनि नआउला मलाई लाग्छ त्यो।
यो झुट हो, सफेद झुट हो।
कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो
नेपाली जनतालाई ललिपप देखाएर विष पान गराइँदैछ।
भनेपछि तपाईँको तर्कमा एमसिसी ल्याउनुको विकल्प छैन त्यो भन्नु भएन
खबरदार नेपाली जनताहरू, ठाउँ ठाउँबाट सचेत बनाऊ।
होइन?
तपाईँले?
हामी विकल्पको कुरा होइन, यो त देश विकास नगर्ने विकल्प छ हामीसँग, हामीसँग देश विकास नगर्ने उन्नति नगर्ने विकल्प छ।
एमसिसी नेपाली जनताको हितमा छैन। विकास गरिन्छ, विकास हुन्छ। तपाईँले भने जस्तै भ्रष्ट नेताहरूलाई, भ्रष्ट राजनीतिक दलभित्रका भ्रष्ट नेताहरूलाई घोक्रे ट्याग लाएर इमान्दार युवा नेताहरू पार्टीको नेतृत्वमा पुग्दाका दिन यो देशको समृद्धिको यात्रा अगाडि बढ्छ।
कुरा बुझ्नुभयो? तपाईँको राजनीतिक कुरा राजनीतिक दलमा गएर चलाउनुहोस्, यहाँ एमसिसीमा होइन।
तर तिनै दलाल नेताहरूले एमसिसीको बुइ चढेर हामीलाई त स्वीकार्य छैन।
तपाईँको राजनीतिक डिफ्रेन्सेस पार्टीभित्र गएर गर्नुहोस्, हामीलाई के त्योसँग सरोकारको विषय भएन होइन।
हामीले त हाम्रो पार्टीको नेता केपी ओलीलाई जोगाउने हो, अहिले हाम्रो पार्टीका नेताहरूलाई जोगाउने कर्तव्य हो, हाम्रो नेपाल कम्युनिस्ट
भनेपछि
तपाईँ
आन्दोलन जोगाउने हो।
तपाईँहरू यसो
जानुहोस्,
एमसिसी कम्युनिस्ट पार्टीले स्वीकार गर्न सक्दैन
मैले आरसीजीलाई भने संशोधन सहित पास गर्ने कुरा चाहिँ तपाईँ
राजनीतिक जार्गन राजनीतिक कुरा गर्नुहोस्, तपाईँ पार्टीमा गएर गर्नुहोस्।
कुनै पनि हालतमा।
मान्नुहुन्छ
छेउतिर जोते पनि बराजुको गोरो, कुनैतिर जोते पनि बराजुको यो राष्ट्रघात छ।
हो
एमसिसी अस्वीकार गर्नुपर्छ, खारेज गर्नुपर्छ, यसको कुनै विकल्प
होइन?
आन्तरिक राजनीति।
छैन,
संशोधन सहित पास गर्ने तपाईँकै
यहाँ सुन्नुहोस्,
कुनै हालतमा हुँदैन।
पार्टीको चाहिँ कार्यदलले भनेको छ क्या।
पास गर्ने यो इन्डो पेसिफिकको अङ्ग भइसकेपछि हेर्नु होला दीपकजी, नेपालमा अमेरिकी सेना अहिले त सिभिलमा महाराजगञ्जको दूतावासभित्र अन्डरग्राउन्डमा बसिएको छ। यो पास गर्दाको अर्को दिन ड्रेस लाएर सडकमा निस्कन्छ भने म नेपालै भइदिनँ। ल,
नेपाली जनता यति भ्यालुएबल छन् नि, तपाईँको हेर्नुहोस् न, यहाँ सुन्नु न, नेपाली जनता यति भ्यालुएबल छन्, संसारको यो शक्ति सबभन्दा ठुलो शक्ति राष्ट्र, यो यसलाई कुन बेला गएर गोली ठोकौँ भनेर उहाँ एकदम बेचैनी भएर बसेको छ, बेचैनी भएर बसेको छ।
हामीले पनि राम्रो रिसर्च गरेका छौँ, यो राष्ट्रको स्वत्व रक्षाको निम्ति हामीलाई पनि चिन्ता छ। हो, हामी अमेरिकी साम्राज्यका विरोधी नै हो। थर्ड वर्ल्ड कन्ट्रीको, विकासोन्मुख कन्ट्रीको वामपन्थी आन्दोलनको विरोधी शक्तिका
हेर्नुहोस् उहाँ, कुरा बुझ्नु भएन
भनेपछि अब गुरुजी तपाईँले के छ भने हामीले अन्तर्राष्ट्रिय सम्बन्ध पनि कायम राख्नु पर्यो, यसलाई पास गर्ने र हाम्रो राष्ट्रिय सुरक्षा हामीले नै हाम्रा हातमा राखेर अगाडि बढ्ने भन्ने तपाईँको कुरा
हामी साझेदार बन्न सक्दैनौँ।
होइन?
रह्यो त।
यहाँ त्यो हाम्रो राष्ट्रिय सुरक्षामा यहाँ प्रश्नै छैन, कहीँ तपाईँको प्रश्नै छैन।
किन छैन? यहाँका सबै प्रावधान र त्रुटिपूर्ण भइसकेपछि समस्या हुन्न।
तपाईँले अब तपाईँले आफूले ढङ्गले व्याख्या गरेर हुन्छ।
ठिक छ, मैले गरेँ जनताको, करोडौँ जनताको भइसक्यो यो इन्डो पेसिफिक।
तपाईँ बोलाएर लिएर आउनु, तपाईँ एउटा लिएर आउनुहोस्, एक्सपर्ट लिएर आउनुहोस् अनि व्याख्या गर्नुहोस्।
तपाईँले यत्रो प्रमाण दिन मान्नु नभने तपाईँलाई म के दिउँ त?
तपाईँसँग प्रमाण के छ भन्नुहोस् न।
विदेश मन्त्रालय र अमेरिकी रक्षा मन्त्रालयको प्रमाण छ मसँग।
तपाईँ त गफै लगाएर गर्नुहुन्छ, हेर्नु चाहिँ यस्तो छ कि छ भनेर मैले तपाईँलाई भने कहाँ छ त्यो यो इन्डो पेसिफिक भन्ने कुन अमेरिकाको कुन डिपार्टमेन्टल संस्था हो, कहाँ छ त्यसो दर्ता भएको, ल त्यसको सदस्य कहाँ छ मलाई बताउनुहोस्।
माइक पोम्पेले भनेको कुरा आधिकारिक हुन्छ हुन्न? डोनाल्ड ट्रम्पले भनेको आधिकारिक हुन्छ हुन्न? तपाईँहरूले भनेर हुन्छ यहाँ? किन छैन? अमेरिकी विदेश मन्त्रालयको अङ्ग हो त्यो, रक्षा मन्त्रालयको अङ्ग हो।
तपाईँले चाहिँ तपाईँको तर्कमा म अब अन्तिममा गएँ, हामीले यसलाई अब गरौँ। तपाईँको तर्कमा एमसिसी संशोधन सहित पनि पास हुनुहुन्न होइन?
पास गरौँ, यो अस्वीकार गर्नुपर्छ। विदेशी सहयोग नेपालले पनि दिन सक्छ, विदेशी सहयोग नेपालले पनि लिन सक्छ, तर नेपालको राष्ट्रिय स्वार्थमा आधारित हुनुपर्छ। हामीले वैदेशिक सहयोगलाई असहयोग नलिने भन्ने कुरा होइन। नेपालका राजनीतिक दलका दलाल नेताहरूको बिक्रीका कारणले गर्दा नेपालको स्वाभिमानमाथि खतरा पैदा भयो। यस अवस्थामा सबै नेपाली जनताहरू, सचेत लेखक, बुद्धिजीवी, पत्रकारहरू एकताबद्ध भएर अगाडि जानुपर्छ। यो एमसिसी नेपाली जनताको लागि विष हो, मृत्युदण्ड भएको इच्छा भजन जस्तै हो। यसले नेपाली जनतालाई मृत्युदण्ड दिन्छ, त्यसैले नेपाली जनतालाई स्वीकार्य छैन। खबरदार, नेपाली जनतालाई दिन दाडे ढाँटेर साम्राज्यवादको पिछलग्गु बनेर अनि नेपालमा एमसिसी जस्ता अन्य थुप्रै दर्जनौँ घातक सन्धि सम्झौताहरू गरेर नेपाललाई कोल्याप्स बनाउने रणनीति अपनाएका छन् भने अब त्यो धुलिसात हुनेछन् तिनीहरू र नेपाली जनता सचेतनापूर्वक अगाडि बढ्छन् र एमसिसी त खारेज गर्छन् गर्छन्। जबरजस्ती पैसा खाएर सार्वभौम संसदले यो एमसिसी जस्तो राष्ट्रघात माननीयहरूले जनताका प्रतिनिधिहरूले जनताको आवाज नसुनेर पैसा खाएर लोभ लालचमा बिकेर एमसीसी पास गरे भने तिनीहरू निर्वाचन क्षेत्रमा कसरी जाँदो रहेछन् हामी पनि हेरौँला।
अब तपाईँको तर्कमा यसलाई चाहिँ अब स्वीकार गर्नु नै हाम्रो मुलुकको उपयुक्तता हो।
होइन, अब हेर्नुहोस्, 1300 मेगावाट विद्युत आज उत्पादन भएको छ। कुलमानजी कराएको कराई हुनुहुन्छ जनतालाई, ए विद्युत खपत बढाऊ, विद्युत खपत बढाऊ भनेर। आगामी वर्ष यही एक वर्षमा तपाईँको अर्को 1300 मेगावाट हाम्रो नेटवर्कमा जोडिँदैछ। कुरा बुझ्नु भएन? बिजुली अब के हुँदैछ, तपाईँ यहाँ राजनीति के गरी हुँदैछ अब हेर्नुहोस् है। तपाईँ क्रस बोर्डर ट्रान्समिसन लाइन तपाईँ यसरी चाहिँ लामो समयसम्म तपाईँले रोक्नुभयो भने तपाईँ विकास हुन नदिने मात्रै होइन, अब तपाईँले खर्बौँ ऋण लिएर बनाएको तपाईँको हाइड्रो पावरको बिजुली र अनि प्राइभेट सेक्टरहरूले बनाएको त बिजुली तपाईँ उत्पादन हुन्छ नि, तपाईँले पिपिए गर्नुभएको छ, तिनलाई त भोलि तपाईँ त अब यो यही 6 खरब जुन
भनेपछि तपाईँको निष्कर्षमा चाहिँ मुलुकलाई विकास हुन नदिने षड्यन्त्र अन्तर्गतको यो कुरा हो। यो त्यो खरिद गरेर उनीहरूलाई भुक्तानी गर्दा त मुलुक त टाट उल्टिने खतरा हुन्छ।
के टाटपल्टु त एमसीसी ल्याउँदाखेरि 18 घन्टा लोड सेडिङ भएको बेला ल्याइयो यो षड्यन्त्र।
घाटा बजेट बनाउनु भएको छ नि,
के को विद्युत ऊर्जा बेच्ने?
त्यो घाटा छ नि, 6 खर्ब त्यो ऋण लिएर आएको पैसा छ नि तपाईँले बजेट हो, त्यहाँबाट खुरुखुरु तिर्नुपर्छ
भनेपछि तपाईँ अब गुरुजी, अब म अन्तिममा आएँ, भनेपछि हामीले यो स्वीकार गर्नै पर्छ, तपाईँको यो तर्क छैन।
100%।
धन्यवाद, तपाईँहरू कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
यो एमसीसी स्वीकार गर्नु हुँदैन। अवश्य।
धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।